नमस्कार, होलिस्टिक हेल्थ विथ विपुला श्रेष्ठ पडकास्टमा यहाँलाई धेरै धेरै स्वागत छ। म यहाँकै होस्ट विपुला श्रेष्ठ छु र हामी यस पडकास्टमा विभिन्न बुद्ध धर्मका, बुद्ध ज्ञानका रिङपुङ्सेज्यूहरूलाई बोलाएर, गुरुमाहरू, भन्तेज्यूहरू बोलाएर चाहिँ हामी बुद्ध धर्मसँग सम्बन्धित, बुद्ध उपदेशसँग सम्बन्धित संवादहरू गर्ने आइराखेका छौँ। र आज विशेष दिन परेको छ। आज हामी सिधै बुद्धत्वतर्फका मार्गदर्शन दिने गरी आज संवाद गर्नेछौँ। यसै विषयमा कुराकानी गर्नको लागि आज हामीसँग हुनुहुन्छ भृकुटी मण्डप बुद्ध विहारका भिक्षु कौण्डन्य महाअष्टवीर हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। भन्तेज्यू, यहाँलाई अद्वैत युट्युब च्यानलको होलिस्टिक हेल्थ विथ विपुला श्रेष्ठ पडकास्टमा धेरै धेरै स्वागत छ।
ल, धेरै धेरै साधुवाद छ यहाँलाई पनि, धेरै खुसी लाग्यो आज बोलाउनु भयो।
नमस्कार। हजुर,
सबैलाई साधुवाद छ यहाँहरूको टिमलाई नै।
धन्यवाद। हजुर, हामी पहिलो क्वेसनबाटै जाउँ।
हुन्छ।
आजको हाम्रो भ्युअर्स भगवान् बुद्धका साधकहरूलाई चाहिँ हामी सिधा बुद्धत्वतर्फ मार्गदर्शन गर्न सजिलो हुने गरी चाहिँ संवाद गर्नेछौँ भन्तेज्यू
हजुर, धेरै राम्रो राम्रो विषय।
है। आज हामीले विशेष विषय नै चुज गरेको, किनभने हाम्रो भ्युअर्सहरूले धेरै बुद्ध धर्मका उपदेशहरूको बारेमा, सामान्य ज्ञानको बारेमा लगायतका धेरै ज्ञानहरू सुनिसक्नुभयो, उपदेशहरू सुनिसक्नुभयो।
हजुर हजुर,
हजुरकोमा चाहिँ डाइरेक्ट हामी फोकसै गरौँ भनेर चाहिँ हाम्रो इच्छा
हुन्छ, भइहाल्छ।
है। यहाँलाई म पहिलो क्वेसन गर्न चाहन्छु।
हुन्छ।
धेरै मान्छेहरूको चाहिँ लक्ष्य फरक फरक हुन्छ होइन?
हजुर
भौतिक लाइफमा त लक्ष्य फरक फरक हुन्छ। लक्ष्य जति लक्ष्य अचिभ गरे पनि एउटा सेटिस्फ्याक्सनको हदसम्म त पुग्दैन, फेरि अर्को होइन, फेरि अर्को केही नपुगेको जस्तो, केही मिसिङ भएको जस्तो फिलिङ हुन्छ नर्मल मान्छेलाई।
हजुर, पुग्दैन। हजुर हजुर
तर भगवान् बुद्धका साधकहरू जो अरू अध्यात्मका अरू प्र्याक्टिस गरिराख्नुहुने जुन साधकहरूको चाहिँ अन्तिम लक्ष्य भनेको बुद्धत्व प्राप्त गर्नु नै हुन्छ, निर्वाण प्राप्त गर्नु नै हुन्छ।
हजुर।
बुद्ध धर्ममा चाहिँ बुद्धको मार्गदर्शन अनुसार चाहिँ यो सिधै मार्गदर्शन गर्न सक्ने हुन्छ नि, इजिली अथवा सिधै प्र्याक्टिस गर्न सक्ने त्यस्तो केही आधारभूत जुन शिक्षाहरू छ, के के हुनसक्छ त्यो हामीलाई भनिदिनुहोस् न भन्तेज्यू।
अब यहाँले जुन लक्ष्यको कुरा गर्नुभयो, अब हाम्रो एम लक्ष्य भनौँ वा जीवनमा एउटा कुनै न कुनै रूपबाट हामी म यो हुँला, त्यो हुँला, यहाँसम्म पुगौँला भन्ने लक्ष्य सहित नै मान्छे अगाडि बढ्छ भौतिक रूपमा, त्यो हुनु पनि पर्छ।
हजुर हजुर
अब त्यो लक्ष्य समाउँदाखेरि पनि हामीले एउटा विचार पुर्याउनु पर्ने, अब हाई साउन्डिङ लो एचिभमेन्ट त्यो पनि हुनु भएन।
हजुर
अब त्यसको लागि एउटा एचिभमेन्टतर्फ अगाडि बढ्नको निम्ति कहिलेकाहीँ हामी भन्छौँ घाँटी हेरी हाड निल्नुपर्छ। यो भौतिक रूपमा पनि यो लागू हुन सक्छ र आध्यात्मिक जीवन पद्धतिमा पनि यसमा हामीले चाहिँ विचार गर्दै पुनर्विचार गर्दै लाग्नुपर्छ। अब एउटा सानो यो लक्ष्यकै कुरा गर्दाखेरि हाम्रो दैनिक लक्ष्य आफ्नै ठाउँमा छ।
हजुर
जुन महिनामा यो गर्छु, वर्षमा यो गर्छु भन्दै एउटा भौतिक रूपमा हामी सम्पन्नतातर्फ, एउटा समृद्धितर्फ लाग्ने त्यो लक्ष्य, तर त्यो लक्ष्य प्राप्तिको निम्ति पनि हामीले हात आफैमा चुप लागेर बसेर त्यो प्राप्ति हुन सक्दैन। त्यसको लागि त हामी निरन्तर रूपमा प्रयास गर्नैपर्छ। यसरी नै आध्यात्मिक सुख शान्ति, मनमा धर्म प्रीति उत्पन्न गर्नको लागि पनि हामीले मानसिक रूपमा त्यो अभ्यास गर्न सक्नु नै पर्छ। त्यो लक्ष्य प्राप्तितर्फ अगाडि बढ्नको लागि विशेषतः अब मानसिक सुख शान्ति, आध्यात्मिक सुख सञ्चेतना शब्द हामीले जुनसुकै रूपमा प्रयोग गरौँ, तर आखिर हामीलाई एउटा पिसफुल, एउटा सुख शान्ति अनुभूति हुने गरी सुत्दाखेरि टाउको हामीले पिलोमा राख्ने बित्तिकै आनन्दले घुरघुर निदाउने भयो भने दैनिक जीवनमा एउटा हामीले राम्रो लक्ष्य प्राप्त गर्दै अगाडि बढेको पनि हामी भन्न सक्छौँ।
हजुर
र जहाँसम्म यो आध्यात्मिक सुख शान्तितर्फ उन्मुख हुँदै हामीले बुद्धत्वको जुन लक्ष्यको कुरा गऱ्यौँ, अब बुद्धत्वको लक्ष्य वास्तवमा यो धेरै नै टाढाको विषय हो, परको विषय हो।
हजुर हजुर
तर त्यहाँसम्म पुग्नको लागि पनि पाइला त हामीले चाल्नै पर्छ।
हजुर
एकैचोटि त्यहाँ त हामी पुग्ने होइनौँ। जसरी हामी एउटा हराइजन, एउटा क्षितिज हेर्दाखेरि ऊ त्यहीँ त हो नि भनिदिन्छ, कसैले, तर पुग्ने हामीसँग एउटा उत्कट अभिलाषा, एउटा विलिङनेस भन्छौँ नि हामी, तत्परता हामीमा हुनुपर्छ। बिस्तारै पुग्छौँ, ऊ स्वयम्भू यहीँ त हो नि भनिदिन्छन्, तर स्वयम्भूसम्म पुग्दाखेरि त्यो हराइजन, त्यो क्षितिज फेरि अर्को हामी देख्छौँ।
हजुर।
त्यसरी जीवनमा लक्ष्य पनि यो क्षितिज जस्तै अनेक थपिँदै थपिँदै जान्छ र मानिसले एउटा मोक्ष प्राप्तिको त्यो लक्ष्य, जसलाई हामी सुगतिको कुरा गर्छौँ, चाहे त्यसलाई हामी प्योर ल्यान्डको भनेर कुरा गर्छौँ, होइन, त्यो हामीले सुखावती भुवनको परिकल्पना गर्छौँ वा चाहिँ निर्वाणिक सुखको कुरा गर्छौँ, जसलाई अल्टिमेट ट्रुथ हामी भन्छौँ।
हजुर।
तर त्यहाँसम्म पुग्नको लागि पनि अघि हामीले कुरा गऱ्यौँ कि पाइला त हामीले चाल्नुपर्छ।
हजुर।
पाइला चाल्नको लागि हामी कर्मवादी भएर अगाडि बढ्न सक्नुपर्छ।
अह।
As do you sow, so do you reap भनेर जुन बुद्धले बार बार आफ्ना शिष्यहरूलाई भन्ने गर्नुहुन्थ्यो नि, होइन, यादिसङ वपते बीजम तादिसङ हरते फलम, जस्तो बिउ रोप्छौ फल त्यस्तै प्राप्त हुने हो।
हजुर। अह।
तर बिउ रोप्ने ठाउँ त्यो पनि राम्रो हुनुपर्छ।
हजुर।
त्यो बिउ रोप्नको लागि त्यो मलिलो माटो, फर्टिलाइज भूमि हुनु पर्यो नि।
हो।
अब रोप्ने भन्दैमा फेरि फर्टिलाइज भूमिको रूपमै हामीले माटोभन्दा पनि मलिलो खरानी पनि त अझ मलिलो हुनसक्छ नि, तर त्यो खरानीमा लगेर हामीले बिउ रोप्दैमा त्यो सप्रिँदैन, फल फल्दैन त्यहाँ।
अह। अह।
त्यही हिसाबले हामीले पनि त्यो लक्ष्य लिँदाखेरि त्यो लक्ष्य आखिर हामीले प्राप्त गर्न सक्ने स्थितिमा छौँ या छैनौँ, त्यसलाई एउटा सिलसिलेवार, एउटा सिस्टमेटिक ढङ्गबाट हामी अगाडि बढ्न सक्यौँ भने त्यो लक्ष्यतर्फ हामी उन्मुख हुँदै जान सक्छौँ, चाहे भौतिक रूपमा होस्, चाहे अभौतिक यानि कि यो आध्यात्मिक क्षेत्रतर्फ होस्। अब बुद्धत्वसम्म पुग्नको लागि अहिले हामी जुन प्र्याक्टिस गरिराखेका छौँ त्यो अनुसार भन्नुपर्दाखेरि त्यहाँ साधनाका कुराहरू आउँछ, ध्यान भावनाका कुराहरू आउँछन्।
हजुर। एकदमै।
तर जहाँ ध्यान साधनाका कुराहरू आउँछन् त्यहाँ फेरि त्यो लक्ष्य प्राप्ति गर्नको लागि पनि मनकै कुरा आउँछ, कन्ट्रोल मेकानिजम, होइन, मनलाई हामीले सशक्त ढङ्गबाट यो चित्तलाई हामीले आफ्नो नियन्त्रणमा राख्दै अगाडि बढ्न सक्छौँ भने जुन लक्ष्य हामीले बोक्छौँ त्यो लक्ष्यतर्फ हामी उन्मुख भएर अगाडि बढ्न त सक्छौँ, तर ढिलो चाँडो त्यो ठाउँमा त हामी पुग्छौँ, तर त्यसको समयावधि, त्यसलाई मेजरमेन्ट कसरी गर्ने, त्यो एउटा समस्याको कुरा हुनसक्छ।
हजुर। अह। अह।
तर मुख्य कुरा लक्ष्य हामीसँग हुनुपर्छ, तर त्यो लक्ष्यसहित हामी अगाडि बढ्दाखेरि त्यहाँ एउटा निरन्तरता, एउटा अवेरनेस पनि अत्यन्त आवश्यक हुन्छ।
हजुर।
अब निरन्तरतामै टुट्यो भने वा हामीसँग धैर्यता छैन भने त्यहाँ हामीले गऱ्यौँ त गऱ्यौँ, तर पूर्णता त्यहाँ भएन भने माछा माछा भ्यागुतो पनि हुनसक्छ।
हजुर। अह। हजुर।
खुब गऱ्यौँ जस्तो लाग्छ तर हातमालाई लाग्यो शून्य पनि हुनसक्छ। त्यसकारण यो लक्ष्य, बुद्धत्व प्राप्तिको लक्ष्यमा सुरुवातमै हामीले एक किसिमको एउटा सदाचारीपन र आफ्नो चित्तलाई वशमा नियन्त्रण राखेर जाने एउटा जीवनशैली पद्धति अपनाउँदै जान सक्छौँ भने अनि यो बुद्ध शिक्षा जसलाई हामी सामुकम भन्छ, नजिकिँदै हामी अगाडि बढ्न सक्छौँ, जसले एउटा आध्यात्मिक सुख सञ्चेतनाको अनुभूति हामीलाई गराउँछ।
हजुर। आधारभूत शिक्षा अन्तर्गत जुन हामी बुद्धत्व प्राप्त गर्न भनौँ, निर्वाण प्राप्त गर्न चाहिँ यति कुराहरूलाई प्र्याक्टिस गरे पुग्यो कि अझै थप हामीले जुन भन्न मिल्ने कुराहरू हुन्छ?
हजुर, अब भन्न नमिल्ने भने त हुँदै हुँदैन हेर्नुहोस्, अब भन्नै मिल्ने कुरा हो, तर आधारभूत रूपमा जुन अघि हामीले चर्चा गऱ्यौँ शील समाधि प्रज्ञाकै कुराहरू हुन् यिनीहरू पनि, जसलाई हामीले एउटा प्राविधिक रूपमा भन्नुपर्दाखेरि अब शीलको कुरा आउँदाखेरि त्यहाँ अनुशासनको कुरा आउँछ, जसलाई हामी परियत्ति शासन भन्छौँ।
हजुर। अह।
एउटा सैद्धान्तिक रूपमा हामीले सिक्ने कुराहरू पनि हुन्छन्। यो सैद्धान्तिक यानि कि एउटा थियोरिटिकल ज्ञान पनि हामीसँग हुनुपर्छ। अनि थियोरिटिकल ज्ञानमै मात्र हामी सीमित रहँदा मै जान्ने छु बुझ्ने छु यतिलाई नै पुग्यो भनेर मात्र पुग्दैन।
हजुर।
त्यसलाई हामीले प्रतिपत्ति, जसलाई हामी प्र्याक्टिकल भन्छौँ, प्र्याक्टिसमा पनि हामी बिस्तारै बिस्तारै अघि बढ्ने त्यो क्षमता हामीले राख्नुपर्छ।
अह।
त्यस किसिमको सोच हामीमा हुनु आवश्यक छ।
अह।
जति बेला हामी प्र्याक्टिसमा निरन्तर रूपमा लागि पर्छौँ अनि बल्ल पटिवेद शासन भन्छौँ, जसलाई हामीले एउटा सिस्टमेटिक रूपमा भन्नुपर्दाखेरि एउटा थियोरी, प्र्याक्टिस सँगसँगै एक्सपेरिमेन्टल, अनि मात्र पटिवेद।
भन्दाखेरि यो जुन हामी सैद्धान्तिक रूपमा पनि केही कुरा हामी सिक्दै सिक्दै त्यसलाई दैनिक जीवनमा आफ्नै विधि व्यवहारमा पनि त्यसलाई उतार्ने प्रयास गर्दै गर्दै अनि त्यो अनुभूति ज्ञानतर्फ लाग्ने, वास्तवमा यसले हामीलाई निर्वाणतर्फ यानि कि मानसिक सुख शान्ति भनौँ न, त्यो निर्वाण त अझ टाढाकै कुरा हामीले भनिराख्यौँ, तर त्यहाँसम्म पुग्नको लागि पनि आखिर हामीले यो साधनामयी जीवनलाई निरन्तर रूपमा अगाडि नबढाइकन त्यो सम्भव नहुन सक्छ।
हजुर।
जुन साधनाको कुरा गर्दाखेरि अब चित्तलाई हामीले चिन्ने कुरा, चित्तको एउटा अभ्यास, मनको अभ्यास, जसलाई हामीले यो पनि भन्न सक्छौँ आजकल चल्ने चलन चल्ती भाषामा, जसले अहिले इम्पावरमेन्ट भन्ने शब्द खुब चलिरहेको छ समाजशास्त्रीय रूपमा पनि, चाहे हामी सामाजिक रूपान्तरणको दृष्टिकोणबाट भन्नुपर्दाखेरि पनि।
हजुर।
तर यो जुन इम्पावरमेन्ट, एउटा सशक्तिकरण, यो माइन्डलाई हामीले सशक्तिकरण गर्ने त्यो बाटो हामीले तय गर्न सक्छौँ भने त्यतातर्फ हामी बिस्तारै बिस्तारै सन्नै सन्नै हामी त्यतातर्फ अग्रसर हुन सक्छौँ। तर त्यो माइन्ड इम्पावरमेन्टको लागि जसरी व्यावहारिक रूपमा भन्नुपर्दाखेरि आज हामी यसरी यहाँ उपस्थित भइराखेका छौँ। यो उपस्थितिमा हामी बिहानै उठ्ने बित्तिकै यो स्टुडियोमा त हामी पुगेका छैनौँ। केही न केही रूपमा हामी आफैले आफैलाई सर्भिसिङ गरेर त यहाँ आएका छौँ नि।
हजुर।
ऐना अगाडि यसो हेरेर के मिल्यो के मिलेन हेर्छौँ नि हामी। बुद्धले पनि वास्तवमा ऐना हेर्ने त्यस किसिमको उपमा उपमेय उपदेशहरू दिनुभएको छ। ऐना त हेर्छौँ हामी, ऐना किन हेर्छौँ? ऐना हेर्दाखेरि हामी कोही दुब्लो पातली त्यो ऐना हेर्दा हेर्दै फेरि एकदम मोटी घाँटी हुने त होइन, कोही राम्री नराम्री हुँदै जाने पनि होइन, कोही नराम्री फेरि राम्री भएर फेरि चेन्ज आउने पनि होइन।
हजुर।
तर त्यो ऐनामा जुन त्यो रिफ्लेक्सन, परावर्तन, आफूले आफैलाई त्यहाँ देख्दाखेरि के मिल्यो के मिलेन, त्यसको जुन हामी जजमेन्ट आफै गर्छौँ नि, यो मिल्यो भने त्यो ठिकै छ, मिलेन भने त्यसलाई मिलाउनेतर्फ हामी लाग्छौँ।
हजुर।
त्यही हिसाबमा त्यो ऐनाको रिफ्लेक्सनको विषयलाई पनि हामीले ध्यान दिने हो भने वास्तवमा जीवनमा हामीले दिनानुदिन सधैँ जस्तो आफ्नो विधि व्यवहारलाई पनि हामीले करेक्सन गर्दै, त्यसको रिथिङ्किङ गर्दै, त्यसलाई चाहिँ हामीले कसरी हुन्छ सुधार्दै अगाडि लानु त्यो नितान्त आवश्यक छ। तर त्यसको लागि हामीसँग नभई नहुने त्यो तत्त्व भनेको आखिर स्मृति सम्प्रजन्यता भनिन्छ, जुन अहिले वेस्टर्न वर्ल्डमा चल्ने शब्दको रूपमा भन्नुपर्दाखेरि माइन्डफुलनेस प्र्याक्टिसकै कुरा आउँछ। जुन माइन्डफुलनेस प्र्याक्टिस अहिले पनि हामीसँग यो माइन्डफुलनेस छैन भने न तपाईँ आफ्नो ठाउँमा उभिन सक्नुहुन्छ, न आफ्नो ठाउँमा म उभिएर यसरी बोलिराख्न सक्ने हुन्छु।
हजुर।
एउटा अन्टु न कन्टु कुरा गरेर त हुँदैन, त्यसलाई एउटा सिलसिलेवार ढङ्गबाट लानको लागि त हामीसँग होसियारी, सजगता, सतर्कता, सावधानीपूर्वक अगाडि बढ्ने त्यो जुन एउटा अवेरनेस हामीले चाहिँ यसलाई निरन्तरता दिने भन्छौँ, यसलाई नै वास्तवमा हामीले ध्यानसँग गाभिएर, ध्यानसँग समेटिएर हामी अगाडि बढ्न सक्छौँ।
हजुर।
ध्यानका जुन त्यो विधिहरू, त्यो प्र्याक्टिसहरू फरक फरक हुन सक्छन्, तर जुनसुकै ध्यानको हामी कुरा गर्छौँ आखिर त्यहाँ माइन्ड कन्सन्ट्रेसनकै कुरा आउँछ, चित्तलाई समाधिस्थ तुल्याएर अगाडि बढाउनै कुरा आउँछ। जुन त्यो समाधिस्थ पारेर अगाडि बढ्ने, त्यसो भनेर त्यो राइट ट्र्याकमा हामी फेरि पढ्नुपर्छ। त्यो ट्र्याकबाट बाहिर गएर फेरि मैले जे गरे पनि हुन्छ, एउटा एनार्किजम होइन, अराजकताका साथ जे गरे पनि हुन्छ, मै खाउँ मै लाउँ, दुई दिनको जिन्दगानी खाओ पियो मोज गरो भन्ने त्यस किसिमको फेरि धारणाले फेरि हामीलाई निश्चित गन्तव्यमा पुर्याउँदैन। त्यसकारण यो बुद्धत्वको जुन त्यो शिक्षा, त्यो लक्ष्यतर्फ उन्मुख हुँदै जान हामीले एउटा आध्यात्मिक सुख सञ्चेतनाको लागि यो मनलाई माइन्ड सर्भिसिङ नगरिकन त्यो सम्भव छैन। जसरी अहिले हामी एउटा साधारण यातायातको जुन साधन प्रयोग गर्दाखेरि पनि कहीँ यसो अलिकति टाढा जानु पर्यो भने त्यसको कन्डिसन ठिक छ कि छैन, त्यसको रिकन्डिसन गर्नु पर्यो, त्यसलाई सबै हामीले विचार त पुर्याउनु पर्यो, न त त्यो ठाउँमा हामी पुग्छौँ कि पुग्दैन। यसरी नै यातायात वा हाम्रो घर आफै पनि जसरी हामी सर्भिसिङ गर्छौँ, त्यो माइन्ड सर्भिसिङ पनि हामीले कन्टिन्युसली त्यसलाई चाहिँ हामीले निरन्तर रूपमा गर्न सक्यौँ भने हामी निश्चित जुन लक्ष्य हामी बोक्छौँ, चाहे बुद्धत्वको त्यो लक्ष्य भनौँ, चाहे बोधिसत्व चर्या भनौँ, चाहे हामी एउटा सर्वसाधारण भएर पनि मलाई जहाँ छु त्यहीँ म ठिकै छु, त्यहीँ सन्तुष्टिपूर्ण जीवनमा जीविकोपार्जन गर्छु भनेर लाग्नेहरूको निम्ति पनि एउटा अचुक उपाय औषधि हुन सक्छ।
जुन हजुरको संवाद अनुसार चाहिँ मैले जुन मनको कुरा, माइन्डको कुरा एकदमै इम्पोर्टेन्ट देखेँ होइन।
हजुर हजुर
अध्यात्ममा लागेको, यो मार्गदर्शनमा लागेको मानिसहरूलाई, जो साधकहरूलाई चाहिँ आफूले आफूलाई चिन्न, आत्मा अन्वेषण गर्न हुन्छ नि, र मनलाई नियन्त्रण गर्न जरुरी हुने रहेछ।
हजुर हजुर,
जुन यहाँको सम्बन्ध अनुसार पनि मैले त्यो बुझेँ।
त्यो त एकदमै आवश्यक छ।
यसको विकास चाहिँ कसरी गर्न सक्छौँ भन्तेज्यू हामीले?
अब बुद्धले पनि हामीलाई वास्तवमा यो मनकै कुरालाई आफ्नो वशमा राख्ने, नियन्त्रणमा राख्ने, होइन?
हजुर।
चित्तस्य दमथो साधु चित्तम दन्तम सुखावहम भनिन्छ, होइन? जसले आफ्नो मनलाई नियन्त्रणमा राख्न सक्छ, आफ्नो काबुमा राख्न सक्छ, उसलाई साँचो सुख शान्ति प्राप्त हुन सक्छ। किनकि यो मन वास्तवमा अनियन्त्रित हुन चाहन्छ, अराजक भएर ऊ रमाउँछ, यताउता जतासुकै कुनै पनि अलिकति त्यहाँ कुनै ठाउँ पाउने बित्तिकै त्यो त्यहीँ रमाएर त्यहीँ ऊ भाग्न वा चाहिँ नि भौतारिन ऊ खोज्छ। त्यसकारण त्यस किसिमको स्वभावयुक्त चित्तलाई हामीले जानेर बुझेर व्यवहारतः यसलाई चाहिँ कसरी नियन्त्रण गर्ने वा चाहिँ त्यो उपाय के हुन सक्छ त भन्दाखेरि अब ध्यानकै कुरा पनि यहाँ आयो, साधनाको कुरा आयो, चाहे हामी समथ भावना भन्छौँ, अब विपश्यनाको कुरा आउँछ।
हजुर। हजुर।
अब त्यो विपश्यनासम्म पनि हामी पुग्नको लागि सुरुमा त हामी समथ भावनालाई हामीले मजबुत नगरिकन त्यहाँसम्म हामी त्यो यात्रा तय गर्न सक्ने हुँदैनौँ। अब जसरी अहिले चलन चल्तीमा भनौँ यो अनेक उपायहरू छन् ध्यान साधनाका,
हजुर।
पाली साहित्यमा पनि, संस्कृत बौद्ध साहित्यमा पनि, होइन, वा हिलिङका कुराहरू छन्, धेरै चलन चल्तीमा त छन्।
हजुर। छन्।
तर यो माइन्ड कन्सन्ट्रेसनको कुरा गर्दाखेरि एउटा न एउटा हामीलाई उपाय चाहिँ चाहिन्छ, एउटा साधन, साध्यसम्म पूर्ण पुग्नको लागि एउटा साधन त चाहियो।
चाहियो।
जसरी अहिले हामी यो श्वास प्रश्वास प्रक्रियालाई नै हेर्ने, जसलाई हामी आनापाना भन्छौँ, होइन, श्वास प्रश्वास प्रक्रियालाई पूर्णता दिनको लागि एकपटक भित्र श्वास छिर्नु पर्यो, जानु पर्यो, र भित्र गइसकेको त्यो श्वास फेरि बाहिर आउनै पर्छ।
हजुर।
भित्र गएको त्यो स्वरूपमा चेन्ज हुन सक्छ, तर बाहिर त आउनु पर्यो। त्यो प्रक्रिया त निरन्तरता उसले पाइरहनु पर्यो।
हजुर।
त्यो जीवन्ततासँगै वास्तवमा हामी पनि जिराखेका हुन्छौँ, हाम्रो पनि गतिशीलता रहन्छ। तर त्यसलाई एउटा माध्यम बनाएर जसरी अब भित्र श्वास हामी लिँदाखेरि त्यो श्वास पनि गहिरो श्वास, साधारण श्वास, मध्यम श्वास वा एकदम यो जीवन्त रूपमा जसरी अहिले हामी बोल्दा बोल्दै श्वास प्रश्वास त अहिले पनि हाम्रो भइराखेको छ नि, तर त्यतातिर त हाम्रो ध्यान त अहिले आकृष्ट भइराखेको छैन।
हजुर। छैन।
इभन हामी सुतिरहेकै समयमा पनि त हामी त श्वास त फेरिराखेका हुन्छौँ, लिइराखेकै हुन्छौँ।
हुन्छ।
तर यसरी यो स्वाभाविक रूपमा हुने जुन श्वास प्रश्वासलाई पनि हामीले एउटा ध्यानको विधि रूपमा अब यहाँ बस्दा बस्दै पनि हामीले अब श्वासभित्र गइरहेको छ, श्वासभित्र गइरहेको छ, गइरहेको त्यो श्वास फेरि बाहिर फेरि गइरहेको छ, भित्रिएको श्वास फेरि बाहिर गइरहेको छ, तर त्यो स्वरूपमा फेरि चेन्ज हुन्छ। तर त्यही श्वास भित्रिँदाखेरि के कस्तो अनुभूति हुन्छ, फिलिङ होइन, महसुस। पर बाहिर जाँदाखेरि पनि त्यो महसुस त हुन्छ, तर त्यो महसुस गर्दा गर्दै त्यसैमा हामी केन्द्रीकृत हुन सक्नु अनि बाह्य आलम्बनबाट हामी मुक्त हुन सक्छौँ। होइन भने अब मनमा त यता कुरा उता कुरा अनेक कुराहरू खेल्छन्, माइन्ड कन्सन्ट्रेसनलाई त्यसले झन् डिस्टर्ब गर्ने हुन्छ। ती डिस्टर्बेन्सहरूलाई पनि हामीले त्यसलाई छेक्नको लागि पनि एउटा निश्चित बिन्दु, एउटा आलम्बन भनिन्छ। जस्तै हामीले यो श्वास प्रश्वास प्रक्रियालाई नै हेर्छौँ, त्यसमा हामी एकदमै त्यसमा लागेर त्यसैमा मात्र हामी आश्रित भएर जाँदाखेरि अनि बाह्य जुन अब हामी राग द्वेष मोह भन्छौँ, मनका यो जुन डिफाइलमेन्ट्सहरू छन् त्यसलाई पनि त्यसरी नै हामीले रोक्ने त्यो उपाय हामी कौशल गर्न सक्छौँ। अब यसरी माइन्ड कन्सन्ट्रेट गर्दा गर्दै वास्तवमा जति बेला अलिकति हामी ल अब म त एकछिन 15 मिनट 1 घन्टासम्म पनि यो श्वास प्रश्वास प्रक्रियालाई हेर्न सक्ने भयौँ भन्ने जुन त्यो महसुस हुन्छ नि, त्यति बेला अनि बल्ल विपश्यनातर्फ हामी उन्मुख हुन सक्छौँ।
हजुर।
जुन विपश्यना विशेषेन पश्यति इति विपश्यना भनिन्छ, विशेष प्रकारले त्यो हेर्ने, कहाँ हेर्ने त भन्दाखेरि बाहिर होइन, आफैभित्र हेर्ने, अन्तस्करणलाई हामीले खोज गर्ने आत्मअनुसन्धान भनिन्छ, गवेषण गर्ने, परेषण गर्ने भन्छौँ।
आफैभित्र।
जुन त्यो आत्मअनुसन्धानको रूपमा त्यो विपश्यना गर्दाखेरि पनि आखिर यही 3-4 हाते जुन शरीर हाम्रो छ, टाउकोमा भएको रौँदेखि लिएर पाइतालासम्म, पाइतालादेखि टाउको रौँसम्म, यसलाई अनुलोम प्रतिलोम, तलदेखि माथिसम्म, माथिदेखि तलसम्म जति पनि हाम्रो यो फेनोमेनाहरू छन्, यो अङ्ग प्रत्यङ्गहरू छन्, यो त सबै गतिशील छ नि, चलायमान छ।
हजुर। हजुर।
अहिले पनि यसरी हामी कुरा गर्दाखेरि अहिले त हामी यहाँ बसिराखेका छौँ, तपाईँ मलाई हेर्दै हुनुहुन्छ, मैले तपाईँलाई हेर्दै बोलिरहेको छु, तर हामी चुप्लाएर बसिराखेको भन्दाखेरि यो अत्युक्ति हुन्छ हुँदैन, कहिलेकाहीँ यो पनि प्रश्न हुनसक्छ।
हजुर।
कहिलेकाहीँ अहिले हामी यसरी बसिराखेका छौँ र पनि हामी गतिशील रूपमा अगाडि बढिराखेका छौँ भन्दाखेरि त्यसमा पनि हामीले एकचोटि रिथिङ्किङ गर्नुपर्ने हुन्छ।
हो।
किनकि अहिले यहाँ हामी आइपुग्दाको त्यो समय र बोलिराख्दाको यो समयलाई हामीले मापन गर्दाखेरि गतिशीलता भनेको यही हो। यसरी यो गतिशील सँगसँगै हाम्रो यो जुन शरीरका अङ्ग प्रत्यङ्गहरू वास्तवमा सबै चलायमान, जुन त्यो चलायमान शरीरलाई हामीले हेर्न सक्ने त्यो क्षमताको लागि पनि जुन यो सेन्सेसनल हामी भन्छौँ, संवेदनाका जुन प्रवाहहरू छन्, ती संवेदनाका प्रवाहहरूलाई हामीले एकबाट दुई, दुईबाट तिन गर्दै एउटा क्रमिक रूपमा, एउटा सिस्टमेटिक रूपमा, प्रणालीबद्ध रूपमा हामीले हेर्ने त्यो जुन चेष्टा हामीले गर्न सक्यौँ भने त्यो सेन्सेसनल यानि कि संवेदनाका प्रवाहहरूलाई हामीले पनि बिस्तारै हेर्दै मनलाई हामीले नराम्रोतर्फ, अनावश्यकतातर्फ हामीले त्यहाँबाट त्यसलाई निषेध गरेर जुन चाहिने हो त्यसमा मात्र हामीले केन्द्रीकृत गर्न सक्ने हुन्छौँ।
हजुर।
यस किसिमको यो अभ्यासले वास्तवमा त्यो डिफाइलमेन्ट्सलाई हामीले काट्दै जान सक्ने हुन्छौँ, त्यसलाई छेक्दै जान सक्ने हुन्छौँ। तर यो मनको अभ्यासको कुरा गर्दाखेरि कुनै पनि यो आध्यात्मिक सुख शान्तिकै कुरा गरौँ, त्यहाँ चाहिँ एउटा चुट्कीको भरमा, कसैले एउटा सिट्टी बजाउने भरमा त्यो परिवर्तन, त्यो ड्रास्टिक चेन्ज त्यो सम्भव हुन सक्दैन। यो त बिस्तारै बिस्तारै हामीले आजबाट भोलि, भोलिबाट पर्सि गर्दै, जसलाई हामी धर्मकै भाषामा भन्नुपर्दाखेरि यो पारमिता जुन भन्छौँ, पर्फेक्सन, त्यो पर्फेक्सनको बाटोमा हामी पर्फेक्ट हुनको लागि एकचोटि गऱ्यो पुग्यो भनेर हुँदैन।
हजुर।
ध्यान साधना पनि त्यस्तै हो। आज अलिक गाह्रो भयो, तर गाह्रोलाई पनि हामीले त्यसलाई सङ्घर्षै गर्दा बिस्तारै बिस्तारै त्यसलाई हामी डाइजेस्ट गर्दै हामी जान सक्छौँ भने अनि पुरा हुन्छ।
हजुर।
अब सुरुवातमा त हामी ध्यान अभ्यास गर्दाखेरि अब सामूहिक ठाउँमा बस्दाखेरि त अब अगाडि यसो घडी राखेको हुन्छ, यसो हेरौँ ल 15 मिनटको लागि ध्यान बसौँ भनेर सामूहिक रूपमा हामी सबै बस्छौँ। 15 मिनट पनि 15 घन्टा जस्तो लाग्न सक्छ।
हजुर।
अब यसरी हामी आँखा खोलिराखेर कुरा गर्दाखेरि त यसले टोक्यो उसले टोक्यो हामी सहन सक्ने हुन्छौँ। तर आँखा चिम्म गर्ने बित्तिकै हाम्रो यो इन्द्रियद्वारहरू जुन यति सलबलाउन थाल्छ, त्यो आँखा सधैँ खोल्ने, निन्द्रा मात्र बन्द गर्ने बानी परेको हामीलाई आँखा चिम्म गरेर बस्नु पर्दा अनि नोबल साइलेन्सको रूपमा आर्य मौन भनिन्छ ध्यानको जुन क्षेत्रमा बोल्दै नबोलिकन बस्ने त्यो जुन अभ्यास छ, अब हामी त उठ्ने बित्तिकै मुख खोलिहाल्छौँ। त्यो त्यस किसिमको त्यो हेबिटेट बानी बसिसकेकोहरूलाई चुपचाप बसेर बस्नु त्यो कतिको सहज हुन्छ, त्यो पनि गाह्रै हुन्छ। तर त्यो गाह्रो हुँदैमा गाह्रो भनेर हामी भाग्यौँ भने त लक्ष्यमा पुग्न सक्दैनौँ।
हजुर।
तर त्यो 15 मिनटमा पनि हामी गाह्रै रूपमा बस्यौँ, त्यो 15 मिनट भोलि 20 मिनट हुँदै जान्छ, आधी घन्टा हुँदै जान्छ, अनि बिस्तारै बिस्तारै त ए सकिँदो रहेछ। आँखा चिम्म गरेर बोल्दै नबोलिकन खालि आफ्नो भित्र जुन यो यात्रा गर्ने अन्तर्यात्रा भन्छौँ, अन्तर्मुखीको जुन यो अभ्यास भन्छौँ हामी, त्यसको लागि हामी धैर्यतापूर्वक यसमा केही न केही छ, केही न केही हेरौँ न, केही खोज गरौँ न भन्ने त्यो उत्कट अभिलाषा पनि हामीमा हुनुपर्छ। त्यो विलिङनेस, त्यो तत्परता हामीमा छ भने अनि त्यो खोजी नीति गर्दै त्यो जुन संवेदनाको प्रवाहलाई पनि हामीले हेर्न सक्ने हुन्छौँ। जुन संवेदनाको प्रवाहलाई हेर्दाखेरि पनि कस्तो हुन्छ त भन्दा कहिलेकाहीँ त अब हामी आँखा चिम्म गरेर ध्यान साधना गर्दाखेरि यो शरीर छ कि छैन, हलुङ्गो होइन, कपास जस्तै हलुङ्गो, त्यस किसिमको अनुभूति हुन्छ।
हजुर।
र त्यो अनुभूतिसँगै फेरि हामी मनमा के कुरा तुरुन्तै आइपुग्न सक्छ, हो हुनुपर्ने त यस्तै हो, यस्तै हो, यस्तै होस् भन्ने फेरि हामी कामना गर्छौँ। त्यो कामना गर्दा गर्दै फेरि यहाँ दुख्यो त्यहाँ दुख्यो फेरि सुरु हुन्छ। अब यहाँ दुख्यो त्यहाँ दुख्यो हुँदाखेरि चाहिँ जुटजारौँ तुरुन्तै उठौँ जस्तो लाग्छ, हे कति यति पनि म बस्न नसकेको जस्तो आफूले आफूलाई धिक्कार गरौँ जस्तो लाग्छ। तर आनन्दको अनुभूति, एउटा प्लेजरको जुन अनुभूति हुँदा कस्तो हुन्छ, त्यही त्यही फेरि दोहोरियोस्। तर ध्यानले विपश्यनालाई के सिकाउँछ भन्दाखेरि इक्वानिमिटी, इक्वानिमस, जसलाई हामी समताको अभ्यास भन्छौँ। चाहे हामीलाई एकदम आनन्दको त्यो अनुभूति होस्, त्यो आनन्दको अनुभूति पनि क्षणिक हो, त्यो पनि यो बबल जस्तै, पानीको फोका जस्तै सरर आयो, फुल्यो, पट्ट फेरि त्यो कता गयो, हरायो।
हजुर।
त्यस्तै गरी यो आनन्दको अनुभूति पनि अहिले त आयो, फेरि यो हराउन सक्छ है। त्यो चेतनाको प्रवाह, त्यस किसिमको कन्सियसनेस हामीमा छ भने अनि त्यसको लगत्तै आउने त्यो दुखाइ, त्यो दर्द होइन, जसलाई हामी यो वेदना, सुख वेदना, दुःख वेदना, कहिलेकाहीँ न सुख न दुःख, चल्तीका नाम गाडी जस्तै अब के भयो बस चलिरहेछ भन्ने त्यस किसिमका जुन यो अनुभूतिजन्य कुराहरूमा पनि हामी समता युक्त चित्तले अगाडि बढ्न सक्छौँ भने यो ध्यानको अभ्यास, कुनै पनि प्रकारको ध्यानको अभ्यासलाई हामीले बलियो गरी लान सक्छौँ। त्यसपछि यो चित्तलाई नियन्त्रणमा राख्ने त्यो उपाय कौशल जुन छ त्यसलाई अझ हामी मजबुतका साथ अगाडि बढाउन सक्ने हुन्छौँ।
अझ मलाई यहाँसँग संवाद गरिराख्दाखेरि मनकै कुरामा अलिकति जोड्न मन लाग्यो होइन। धेरै कुरा यहाँले त बताइसक्नुभयो। अहिलेको रियालिटी, साधकहरूको रियालिटी भनेको चाहिँ जुन यहाँले भन्नुभयो मनकै कुरा, मनमै नै, मन नै च्यालेन्ज जस्तो लाग्छ मलाई पनि।
हजुर
के साधकहरूको पनि क्वेसनहरू सुन्दाखेरि, जुन उहाँहरूको इन्टरेक्सन सुन्दाखेरि मन नै च्यालेन्ज भएको कुराहरू सुनाउनुहुन्छ।
हजुर, च्यालेन्ज।
यहाँले भन्नुभयो बढाउँदै जाने होइन, त्यसलाई चाहिँ गर्नु पर्यो, जसरी हुन्छ धेरै कुराहरू ल्याएर चाहिँ गर्दै जानु पर्यो भन्ने पनि यहाँले भन्नुभयो होइन।
हजुर
जब हामीले फोर्सफुल्ली झन् मनलाई त्यहाँ हेर्न लगाउँछौँ नि, हामी त आँखा चिम्लेपछि त मनकै कुरा बढी त मन नै चल्ने हो नि त, थटै चल्ने हो होइन।
हजुर
विभिन्न विकल्पहरू आउन सक्छ, विभिन्न भावनाहरू आउन सक्छ, कामनाहरू आउन सक्छ, धेरै कुराहरू आउन सक्छ नि।
हजुर।
यसलाई अझै यसलाई चाहिँ कसरी हामीले व्यवस्थापन गर्न सक्छौँ? नियन्त्रण गऱ्यो भने त झनै उफ्रिँदैन, हजुर, मनले त झन् दुःख दिँदैन।
अब यो नियन्त्रण भन्ने अब एउटा व्यावहारिक रूपमा हामी कहिलेकाहीँ के भन्छौँ त भन्दाखेरि यो पोलिटिक्समा भनिन्छ नि, कहिलेकाहीँ यो आन्दोलनको दौरानमा हल्का लाठीचार्ज भनिन्छ नि, हल्का।
त्यसमा चाहिँ अलिक गहिराइसँग बुझौँ। हजुर। हजुर।
वास्तवमा लाठीचार्ज त हल्का कहाँ हुन्छ र, त्यहाँ त ड्याङडुङ हिर्काउने हुन्छ, कसैको टाउको फुट्ने, तर शब्द प्रयोग गर्दाखेरि हल्का लाठीचार्ज भने जस्तै यहाँ पनि हामीले यो मानसिक रूपमा मनलाई त्यो नियन्त्रण गर्दाखेरि अब रिबाउन्स होइन, अब भनौँ न यो कर्मवादी सिद्धान्त अनुसार पनि एउटा यो जुन फुटबललाई हामीले 45 डिग्रीले हामी हान्दाखेरि त्यो रिटर्न हामीतर्फ आउँदैन, तर 90 डिग्रीमा हामीले त्यसलाई हिर्काइदियौँ भने के हुन्छ, सिधा तलै खस्छ होइन।
हजुर। हजुर। आफैमा।
अब यही अनुरूप हामीले हेर्दाखेरि यो नियन्त्रण गर्दाखेरि अब कसैलाई दबाउने, राजनीतिक रूपमा दबाउने वा चाहिँ सामाजिक रूपमा दबाउने वा कसैको चाहिँ स्वतन्त्रतालाई दबाउने, त्यो हिसाबको त्यो दबाई त्यो हिसाबले हामीले यहाँ भनिराखेका छैनौँ। हामीले त आफ्नो यो चित्तमा, यो मनभित्र आउने जुन विकारजन्य प्रवृत्तिहरू छन्, जसलाई डिफाइलमेन्ट्सको रूपमा हामीले परिभाषित गरिराखेका छौँ, चाहे त्यो काम क्रोध मोहकै रूपमा होस्, चाहे हामी चित्त विकारको रूपमा यसलाई हामी राग द्वेष मोह, जुन रागले रञ्जित, द्वेषले दूषित, मोहले मुडित भन्छौँ। अब यी कुराहरूलाई हामीले अब कहिलेकाहीँ त हामीलाई लाग्छ यसलाई नियन्त्रण गर्दाखेरि यो झन् उफारिएर झन् यसले चाहिँ नि उल्टो मोड लिने त होइन, तर त्यसमा पनि एउटा नियन्त्रणवादमा पनि ध्यानले पनि यसलाई चाहिँ बिस्तारै बिस्तारै, जसरी विपश्यनामा प्रवेश गर्नको लागि अर्को ढोका भनेको यहाँ हामीले जुन अघि उदाहरणको रूपमा सुनिसक्यौँ कि श्वास प्रश्वास प्रक्रिया हैन, समथ भावना, पहिला त चित्तलाई नियन्त्रण गर्ने, यो नियन्त्रण गर्ने सवालमा हामीले मनलाई एकचित्त कसरी गर्ने त्यो अभ्यास हामीमा हुनु पर्यो। त्यो एकचित्त गर्ने त्यो माइन्डफुलनेस प्र्याक्टिसको दौरानमा त्यो एकचित्तको अभ्यास सँगसँगै अनि बल्ल विपश्यनातर्फ लागे जस्तै हामीसँग पनि अब तनाव हुन्छ, अब स्ट्रेसबाट त को मुक्त छ अहिले? प्रव्रजित चाहे त्यागी चाहे भोगी जो जहाँ छ कुनै न कुनै रूपमा अहिले स्ट्रेस त हामीसँग छ। अहिलेको संसार भनेको फेरि प्रविधिमय संसार हो, इन्फर्मेसन टेक्नोलोजीको संसार हो।
हजुर।
हुँदाहुँदै अहिले हामी आर्टिफिसियल इन्टेलिजेन्समा हामी प्रवेश गरिसकेको यो युग हो। यो युगमा प्रवेश गरिसक्दाखेरि अहिलेको यो समयमा पनि आज हामी यो चित्तका जुन प्रवाहहरूका कुरा गर्दै यसलाई जुन नियन्त्रण गर्ने उपाय कौशल चाहे धार्मिक रूपमा होस् चाहे ध्यान साधनकै रूपमा हामीले कुरा गरिराखेका छौँ, यसलाई बढोत्तरी गर्नेतर्फ हामी उन्मुख हुने हो भने अब तनावबाट मुक्त हुने, जसलाई अब हामी स्ट्रेस म्यानेजमेन्टको कुरा गर्छौँ होइन, एउटा हामी मानसिक रूपमा अहिले यो तनाव त्यो तनाव हुन त अब त्यो तनाव पनि कसलाई कति छ कसले भन्ने होइन। हामी एउटा नेवारीमा भन्छौँ कसैलाई अब राम्रो देख्दा वा राम्रो भनेर हामीले जुन गुणगान गर्दाखेरि एउटा उखान छ, साया घा कोख मस्यु भन्छ। त्यो भनाइको तात्पर्य के भन्दाखेरि बिचरा त्यो गाईलाई चाहिँ त्यो थुङ्गिराख्ने जुन चरा हुन्छ नि, त्यो चरालाई के थाहा, उसलाई त्यसको दुखाइ भोगाई थाहा हुँदैन, तर थुङ्गेको थुङ्गेकै गर्छ। मानिसको जीवनमा पनि अनेक किसिमको तनाव हुन्छ। बुद्धको शिक्षालाई हामीले एउटा गम्भीर रूपमा विचार विमर्श गर्नु पर्दाखेरि उहाँको शिक्षा एउटा way of living, way of लाइफको रूपमा जुन उहाँले हामीलाई एउटा आर्ट अफ लिभिङको रूपमा जुन उपदेश दिनुभयो, त्यसले चाहिँ एउटा म्यानेजमेन्ट, लाइफ म्यानेजमेन्ट, जुन लाइफ म्यानेजमेन्टको लागि त्यहाँ हामीले यो चित्त माइन्डलाई म्यानेजमेन्ट नगरिकन लाइफ म्यानेजमेन्टतर्फ अगाडि बढ्न सक्दैन। तर अहिले त्यसो भन्दाखेरि व्यावहारिक रूपमा त सबैभन्दा म्यानेजमेन्ट हुनुपर्ने पैसा हो। पैसा म्यानेजमेन्ट नभइकन केही पनि चल्दैन। भौतिक रूपमा त यो पनि सत्य नै हो नि, होइन?
सत्य हो।
यो अर्ध सत्य होस् या ध्रुव सत्यको रूपमा हामी भनौँ, तर सत्य त सत्य हो नि। यो वास्तविकता जस्तै यसलाई जसरी हामीले कसरी कुन ठाउँमा लाने भन्ने त्यसमा पनि हामी निरन्तर रूपमा लागिरहनुपर्छ। त्यसै अब आकाशको फल आँखा तरी मर गर्दै कामना मात्र गर्दै त सबै पुरा हुँदैन, तर त्यहाँसम्म पुग्नको लागि जसरी तपाईँले भन्नुभयो जस्तै अब मनमा आउने वा मानसिक रूपमा हामीले जुन त्यो तनाव व्यवस्थापन सँगसँगै यो चित्तलाई नियन्त्रण गर्नको लागि हामीले अगाडि बढ्ने यो बिस्तारै एउटा सुरुवातको अभ्यासको क्रममा जुन हामीले यहाँ भर्खरै चर्चा गऱ्यौँ कि समथ भावना।
हजुर।
अब त समथ भावना चाहे त्यसलाई चाहिँ अब शारीरिक रूपमा हामीले भन्दाखेरि अहिले एक्सर्साइजको कुरा गर्छौँ नि, फिजिकल फिटनेस। अब फिजिकल फिटनेसमा पनि हामीले एक दुई दिन गर्दैमा त कहाँ हुन्छ र, हुँदैन नि, निरन्तर गरिराख्नुपर्छ, त्यसको पनि समयावधि हुन्छ।
हुँदैन, निरन्तर गर।
अब आजकल त फिजिकल फिटनेसको लागि शारीरिक अभ्यास मात्र होइन, फल्ना दबाई, यो औषधि, त्यो खाऊ यो खाऊ तुरुन्तै हुन्छ भन्नेहरू पनि हुन्छ। खानामा पनि यति घन्टा बार्ने, यहाँ गर्ने, एकदम त्यो फास्टिङ गर्ने भनेर पनि हुन्छ। तर त्यसमा पनि फेरि तलमाथि पर्दाखेरि मानिसको जीवनमा कायापलट एउटा सकारात्मक रूपमा होइन नकारात्मक रूपमा पनि भइराखेको त हामीले देख्छौँ। त्यसकारण बुद्धको जुन शिक्षालाई हामीले हेर्दाखेरि त्यहाँ मिडिल पाथ भनिन्छ, मध्यम मार्ग।
हजुर।
हरेक कुरा मध्यम मार्गी भएर अगाडि हामी बढ्न सक्नुपर्छ। गर्छु भन्दैमा तुरुन्तै हामी म तुरुन्तै आकाशै छु भनेर त्यहाँ उफ्रिएर त पुग्ने त हुन सक्दैन। म तल चाहिँ हाई जम्प वा लङ जम्प गर्न सक्ने हुँ भन्दैमा माथि 60 तला माथि गएर तल एकैचोटि हाम फाल्दाखेरि त्यो पनि हुन सक्दैन। त्यसकारण यो निरन्तर रूपमा एकपछि अर्को त्यो प्रयास जसले चाहिँ नि यो मनलाई हामीले ठम्याउन सक्छौँ, आजबाट भोलि, भोलिबाट पर्सि, त्यो रूपमा जाँदाखेरि चाहिँ नियन्त्रण हुन सम्भावना धेरै छ। होइन भने एक्कासी हामीले यो जुन अब मैले गरेँ, मैले गरेकै जस्तो हुनुपर्छ भने अतिवादको रूपमा गयौँ भने त्यहाँ खतिवाद निम्तिन्छ। त्यो खतिवाद निम्तिँदाखेरि अघि यहाँले भने जस्तै रोक्न त रोक्ने हामी प्रयास गर्छौँ, त्यो ड्याम फुट्दाखेरि के हुन्छ त?
हो।
त्यही हिसाबमा पनि कतिपय मानिसहरू चाहे त्यो ध्यान साधना पनि त्यो निरन्तर त लाग्छ, तर त्यो बाटो बिराउँदाखेरि चाहे गुरुले भनेकै कुरा होस्, चाहे शास्त्रले भनेकै कुरा होस्, चाहे आफूले गर्नुपर्ने जुन अभ्यास छ त्यो अतिवादी भएर तुरुन्तै त्यो लक्ष्यमा म पुग्छु नै भनेर त्यो देखाउने देखावाको रूपमा अगाडि बढ्दाखेरि पनि त्यसले समस्या निम्तिन सक्छ। त्यसकारण यस किसिमका कुराहरूलाई पनि हामीले ध्यान दिन सक्छौँ भने मलाई लाग्छ यो तनाव म्यानेजमेन्ट, स्ट्रेस म्यानेजमेन्टतर्फ पनि हामी अग्रसर हुन सक्छौँ र सँगसँगै यो समथ भावनामा हामी अझ परिष्कृत परिमार्जित हुँदै विपश्यनातर्फ पनि हामी उन्मुख हुन सक्छौँ। यद्यपि अब विपश्यना यस किसिमको ध्यान भावना त हामीले घरमा पनि गर्न सक्छौँ, जो जहाँ छौँ त्यहाँ हामी गर्न सक्छौँ। तर अहिले हामीले त्यसलाई चाहिँ अब सिक्दाखेरि एउटा शिविरमा जानुपर्ने, रिट्रिटमा हामी जानुपर्ने, अब जुन जसलाई हामीले विचार गर्दाखेरि सर्वसाधारण जोसँगै अहिले त समय त छैन, समय एकदमै कम भइराखेको हुन्छ। अब धेरै दिन त्यहाँ बिताउनु पर्ने त्यो बाध्यात्मक परिस्थिति हुन्छ। तर त्यसलाई पनि हामीले अब कसरी म्यानेज गर्ने होइन, डे टु डे लाइफमा जहाँ छौँ त्यहाँ हामीले यो वर्तमान जीवनप्रति हामी सतत जागरुक कसरी हुने, सावधानीपूर्वक अगाडि कसरी बढ्ने, इन this very life भन्छौँ नि जुनमा नितान्त यो दैनिक जीवनमा हामी जहाँ जो छौँ जे गरिराखेका छौँ त्यसमा हामी सतर्क हुन सक्ने त्यो दृष्टिकोण, त्यो अन्डरस्ट्यान्डिङ, राइट अन्डरस्ट्यान्डिङ हामीले गर्दै जान सक्यौँ भने पनि यो माइन्डलाई हामीले कन्ट्रोल गर्ने त्यो मेकानिजममा हामी सफलतातर्फ अगाडि बढ्न सक्छौँ जस्तो मलाई लाग्छ।
हजुर। एकदमै समथाको पनि धेरै इम्पोर्टेन्ट रहेछ, जुन बुद्धत्व निर्माणकै बाटोमा मार्गदर्शन
इम्पोर्टेन्ट छ अग्रसर हुँदै जानको लागि। हजुर
मार्गदर्शन गर्नको लागि एकदमै खुसी लाग्यो। धेरै राम्रो एन्सर यहाँबाट प्राप्त गरेँ मैले।
हजुर
म फेरि निर्वाणकै टपिकमा जान चाहन्छु होइन।
हजुर
कुनै पनि साधकले साधना गर्दै जाँदाखेरि बुद्धको रियल उपदेश मार्गदर्शनलाई फलो गर्दै जाँदाखेरि सर्टेन इन्लाइटमेन्ट होइन, एउटा निर्वाणको अनुभव प्राप्त गर्न पनि सक्छ कतिजनाले, अथवा फुल निर्वाणा नै भएको पनि हुन सक्ला, निर्वाण नै प्राप्त गरेको पनि हुन सक्ला होइन।
हजुर
एउटा छ नि माइन्डको गेम छ नि है, माइन्डको गेम त एकदमै इम्पोर्टेन्ट हुन्छ।
माइन्ड गेम। हजुर
एभ्रिथिङ यो माइन्डले गेमिङ पनि गर्न सक्छ नि है।
हजुर।
कोही साधकले चाहिँ साँच्चै नै निर्वाण प्राप्त गरेको, इन्लाइटेनमेन्ट प्राप्त गरेको, अझ भनौँ बोधिसत्व बुद्धत्व प्राप्त गरेको चाहिँ कसरी अनुभव गर्न सक्छ, कसरी उहाँले चाहिँ पहिचान गर्ने चाहिँ मैले बुद्धत्व प्राप्त गरेँ, निर्वाण प्राप्त गरेँ भनेर कसरी चिन्न सकिन्छ?
अब यो निर्वाणको बाटो जहाँ हामी बिस्तारै लम्किँदै जाने तर्खरमा यसबाट चाहिँ स्पष्ट धारहरू के छ त भन्दाखेरि यो श्रोतापन्न, सकृदागामी, अनागामी, त्यसपछि अरहत भनिन्छ।
हजुर।
यो चारवटा जुन खुड्किलाहरू छन् ती चारवटा खुड्किलासम्म पुग्नको लागि पनि हामीले पाइला पाइलाको जुन अभ्यासको क्रममा यो समथ भावनाको हामीले कुरा गऱ्यौँ, विपश्यनाको जुन कुरा गऱ्यौँ, आखिर यो सबै ध्यान साधनाको मकसद, यसको अभिप्राय, मुख्य उद्देश्य भनेकै यो चित्तसँग जति पनि सम्बद्ध कुराहरू छन्, जुन रागले रञ्जित भइराख्ने, द्वेषले दूषित भइराख्ने, मोहले मोहित भएर हामी अगाडि बढ्ने जुन यो जीवन्त रूपमा हामी त्यसमा अगाडि बढिरहेको, तर त्यही हामीलाई थाहा हुँदैन।
हजुर। हजुर।
त्यसमा हामी दिग्भ्रमित भएर एउटा इल्युजनको रूपमा जुन अगाडि बढिराखेका हुन्छौँ, त्यसबाट मुक्त हुनकै लागि यो साधनाको अत्यन्त जरुरत छ। पारमिता, पर्फेक्सनका जुन कुराहरू हामीले 10 पारमिताको कुरा गर्छौँ, 10 उपपारमिता भन्छौँ, 10 परमत्थ पारमिता भन्छौँ, चाहे त्यसलाई हामी समतिंश पारमिता भन्छौँ, संस्कृत बौद्ध साहित्य अनुरूप हामीले त्यसलाई खटपारमिता भन्छौँ। तर त्यो पारमितालाई पूर्णतातर्फ अग्रसर हुँदै जाने तर्खरमा कसैको लक्ष्य बोधिसत्व हुने लक्ष्य, कसैको लक्ष्य म बुद्ध नै हुन्छु भन्ने लक्ष्य, लक्ष्य जसले जुनसुकै ल्याओस् न, तर लक्ष्य मात्र सबथोक होइन, तर त्यो लक्ष्यमा पुग्नको लागि हामीले गर्ने त्यो जुन साधकीय जुन अभ्यास छ, जुन निरन्तरता जीवन्त रूपमा हामीले गर्ने जुन अभ्यासहरू छन्, जसलाई हामी भावितामय अभ्यास भन्छौँ, त्यो भावितामय अभ्यासलाई जति जति हामीले निखारता त्यसमा चाहिँ जति जति हामी सफलीभूत गर्दै अगाडि बढ्न सक्छौँ, त्यसबाट बल्ल बल्ल हामीभित्र रहेको त्यो मानसिक जुन कमी कमजोरीहरू छन्, दुर्भावनाहरू छन्, त्यसलाई हामीले चटक्क काट्न त एकैचोटि सक्दैनौँ।
हजुर।
आलु काटे जस्तै आलुलाई पनि हामीले जुन अब भान्सामा आलु खाँदाखेरि पनि त्यो आलुलाई पहिला हामी ताच्छौँ नि, बिस्तारै ताच्नु पर्यो, अनि त्यसलाई कति टुक्रा गरेर काट्ने हो।
हजुर।
त्यसै गरी यो मनको जुन गहिराइमा त्यो अभ्यास गर्ने क्रममा पनि मनका जुन यो दुर्भावनाहरू छन्, जुन चित्तवृत्ति मनोवृत्तिको रूपमा यो डिफाइलमेन्टहरू छन्, त्यसलाई पनि हामीले चटक्कै आलु काट्ने जस्तै होइन, बिस्तारै पहिला सुरुमा ताछे जस्तै बिस्तारै ताच्नु पर्यो। सल्लेख भनिन्छ पालीमा। यो सल्लेख जस्तै आजबाट भोलि, भोलिबाट पर्सि यो अभ्यास, जस्तै अब सहनशीलताकै अभ्यासको कुरा गरौँ न, कतिको हामी क्षमाशील हुन सक्छौँ, सहन सक्छौँ। कसैले हामीलाई यसो हेरिदिँदाखेरि पनि, एक टक लाएर हेर्दाखेरि पनि कहिलेकाहीँ हामीलाई रिस झोङ्क उठ्छ, किन मलाई हेरिस जस्तो लाग्छ। तर त्यही मान्छे आफूलाई मन परेको मान्छे, आफ्नो मनले खाएको मान्छे छ भने उसले हेरिरहँदाखेरि मात्र होइन, अझ हेरिरहोस् भन्ने वान्स मोर वान्स मोर जस्तो त्यस किसिमको भावना हामीमा आउँछ नि। यसलाई हामीले बुझेर अग्रसर हुन सक्यौँ भने अनि बल्ल हामी इन्लाइटनतर्फ अग्रसर हुन सक्छौँ। जहाँसम्म इन्लाइटन भएको हामीले कसरी थाहा पाउने भन्ने यहाँ कुरा त आयो।
हजुर।
तर ग्रन्थ प्रमाण अनुसार भन्नुपर्दाखेरि कोही एउटा अरहत भए अरे जसँग राग द्वेष मोह पूर्णतः छेदन भेदन भयो हैन, समूल छेद भन्छौँ हामी।
अह। अह।
अब त्यो अरहतलाई चिन्ने फेरि अर्को अरहत चाहिन्छ, एउटाले अर्कोलाई त्यो बुझ्ने त्यो प्रयास, तर स्वयं म अरहत भएँ भन्ने त्यो स्थितिमा रहन्न।
अह।
व्यवहारमा उहाँको अरहत्वमा पुगिसकेको व्यवहार हामी देख्न सक्ने हुन्छौँ, तर त्यसलाई हामीले तिमी अरहत भयौ भनेर हामी भन्न सक्ने त्यो स्थितिमा रहँदैनौँ।
हजुर।
यदि दुईजना मध्ये एकजना अरहत भइसक्यो, अर्को पनि यदि अरहत छ भने उसले भन्न सक्ने हुन्छ, त्यो मेजरमेन्ट, त्यो मापन गर्न सक्ने हुन्छौँ। त्यसकारण कसैले म बुद्ध हुँ भन्ने बित्तिकै हामीले त्यसलाई आँखा चिम्लेर पत्याइदिनु पर्ने कुरा आउँदैन। यो शास्त्रले भन्छ, व्यवहारले भन्छ।
एक्ज्याक्टली।
त्यसकारण यो जुन इन्लाइटनमेन्टको कुरा आयो, त्यहाँसम्म पुग्नको लागि वास्तवमा हामीले आज भोलि गर्दा गर्दै यो प्रयासलाई निरन्तरता दिने हो। कहिलेकाहीँ हामी भन्छौँ कसैको स्वर एकदम नरम छ हैन, त्यति नरम कि घिउभन्दा पनि नरम हुनसक्छ। अनि त्यस किसिमको त्यो विधि व्यवहार हुँदाखेरि हामीले के भन्छौँ, ओ त्यो त देउता जस्तै छ। यदि त्यो ध्यान गर्ने व्यक्ति हो भने ध्यान त उहाँको त अझ माथि पुग्यो होला, धेरै माथिसम्म पुग्यो होला। प्रथम ध्यान, द्वितीय ध्यान, यसरी जुन हामी शब्द प्रयोग गर्छौँ त्यस किसिमको मेजरमेन्ट, त्यो मापन त हामी गर्न सक्छौँ। तर त्यो पूर्णत त्यो इन्लाइटन्डै हो भनेर आफू नभइकन अरूको हामीले त्यसरी चाहिँ मापन मेजरमेन्ट हामी गर्न असमर्थ हुन्छौँ। तर त्यहाँसम्म पुग्ने मुख्य अब कसैलाई हामीले मापन गर्दै हिँड्ने कुरा पनि आउँदैन, देखासिकी गर्ने कुरा पनि आउँदैन।
हजुर।
यो त अभ्यासको कुरा हो, जुन अभ्यास पनि निरन्तर लाग्नुपर्ने अभ्यासको कुरा हो। त्यसकारण यो इन्लाइटनतर्फ उन्मुख हुने र त्यसलाई चिन्ने जुन उपाय कौशलहरू छन्, उहाँहरूको त्यो व्यवहार, त्यो व्यवहारमा जुन देखिने रिफ्लेक्सन, परावर्तन छ, त्यसबाट हामीले केही न केही एउटा अनुमानलाई हामी त्यसलाई चाहिँ लिन सक्छौँ। तर अनुमान नै सबै सत्य हुन्छ भन्ने पनि फेरि रहँदैन, छैन होइन।
छैन, छैन।
अब यसरी हामीले बुझ्दै जाँदाखेरि राम्रो हुनसक्छ।
कोही पनि व्यक्ति चाहिँ निर्वाणको नजिक नजिक पुगेको हैन व्यक्तिहरूलाई चाहिँ विभिन्न बुद्धको भाषामा चाहिँ जुन माराको कुराहरू गरिन्छ, माराहरू आउँदाखेरि चाहिँ त्यसलाई चाहिँ कसरी व्यवस्थापन गर्न सकिन्छ?
हजुर, अब मार बन्धन जसलाई हामी अब भवबन्धन पनि भन्छौँ होइन, संयोजन भन्छौँ, जुन अब चित्तका विकारहरू पनि हामी भन्छौँ।
हजुर, हजुर।
जसरी अब कुनै क्रियाकलापमा हामी लाग्दाखेरि निश्चित समय निर्धारण गरिसक्दाखेरि पनि त्यो समयमा हामी काम गर्न सक्ने स्थिति रहँदैन कहिलेकाहीँ। त्यसले छेकेर उसले छेकेर यो पनि मारै हो, एक किसिमको बाधा हो नि। तर जुन त्यो तगाराको रूपमा, बाधाको रूपमा, व्यवधानका रूपमा जुन तेर्सिन्छन्, चाहे व्यवहारिक रूपमा काम कारवाही गर्दाखेरि, अब यहाँ मारको कुरा हामी के गरिरहेका छौँ भन्दाखेरि आध्यात्मिक सुख चेतनाको जुन अभ्यास गर्ने क्रममा हामीलाई त्यहाँ पनि अनेक छेकबारहरू आउन सक्छन्।
हजुर।
तर त्यो छेकबारलाई हामीले कसरी पन्छाउँदै जाने भन्ने जुन प्रश्न यहाँ अहिले गरियो, तपाईँले सोध्नुभयो, यो एउटा महत्त्वपूर्ण प्रश्न हो।
हजुर। हजुर।
अब हामीले धार्मिक साहित्य अनुरूप त मार बन्धन भन्ने बित्तिकै कहिले भूत प्रेतलाई पनि मारकै रूपमा हामी हेर्छौँ होइन, तर आजकल त्यस किसिमको भूत प्रेत त हामी देख्दैनौँ होइन। अब ठुल्ठुलो मार, बुद्धत्वको लागि मार आउने, रागको मार, द्वेषको मार, मोहको मार, वास्तवमा यसलाई मार भनिएको। अब यस किसिमको मारलाई पनि निमिट्यान्न पार्नको लागि एउटा त्यसको जुन अब भनौँ न त्यो जरैदेखि उखेल्नको लागि एक दुईचोटिको त्यो अभ्यासले त्यो पनि सम्भव हुँदैन।
हजुर।
तर त्यो मारलाई पनि हामीले बिस्तारै पन्छाउँदै जानको निम्ति सबैभन्दा पहिला त त्यहाँ क्षमाशील हुनै सक्नुपर्छ, सहनशीलता हामीमा हुनुपर्छ।
हजुर।
सहनशीलताको त्यो प्र्याक्टिस बिना त्यो सम्भव हुन सक्दैन।
अह।
जसरी अब कहिलेकाहीँ कस्तो हुन्छ, म बोल्न सक्छु, मसँग पैसा छ, नाम छ, दाम छ, इज्जत छ भन्ने जुन हामीसँग भाव हुन्छ नि, त्यति बेला कोही अलिकति कमी कमजोरी मान्छे अगाडि आएर आफूलाई केही धक्का दिने बित्तिकै म तिमीलाई यस्तो गर्न सक्छु उस्तो गर्न सक्छु भन्ने बित्तिकै त्यो सहनशीलता भएन। यदि जो बलियो मान्छेले निर्बलियोसँग पनि उसले ऊ सक्दैन र पनि मैले सहन्छु भनेर त्यस किसिमको भाव व्यक्त गर्दै उसले त्यो परीक्षामा उत्तीर्ण हुन सक्छ भने यसरी मारलाई हामीले आफ्नो नियन्त्रणमा राख्ने वा मारलाई हामीले पराजित गर्दै जान सक्ने हुन्छौँ। जसरी अहिले मारकै रूपमा अहिले भनौँ न राष्ट्र राष्ट्रबीच पनि अलि ठुलो जोसँग धेरै हात हतियार छ उसलाई मारको रूपमा देख्छ होइन, यो गर्छ कि त्यो गर्छ कि के गर्छ, कुनै पनि बेला केही न केही गर्न सक्छ भन्ने त्यो हामीमा डर त्रास हुन्छ। त्यस्तै गरी विधि व्यवहारमा पनि हामी अगाडि बढ्दाखेरि चाहे धार्मिक कुरा गरौँ, चाहे व्यवहारिक पक्षमा हेरौँ, चाहे सामाजिक विधि व्यवहारमा हामी हेरौँ, अनेक छेकबारहरू आइरहन्छ। तर त्यो छेकबारलाई पन्छाउने एउटा कला हामीसँग पनि हुनुपर्छ। त्यो उहाँहरूसँग कसरी हामीले विधि व्यवहार गर्ने, कसरी अरूको पनि हृदय परिवर्तनको लागि आफू पनि एउटा उदाहरण बन्ने होइन। अब त्यो उदाहरण आफै हुन नसकेको खण्डमा अरूलाई त हामीले परिवर्तन गर्न सक्दैनौँ। जस्तै आमा बाबुले पनि छोराछोरी परिवर्तन हुन खोजेको वा एउटा सकारात्मक रूपमा परिवर्तन होस् भन्ने चाहन्छ। चाहना उत्कट अभिलाषा त हामीसँग के छ र के छैन, धेरै छ होइन।
हजुर।
तर धेरै चाहना हुँदैमा जीवन त सोचे जस्तो हुँदैन, सोचे जस्तो हुन्न होइन।
हजुर।
तर त्यो सोचे जस्तो नहुने यो जीवनमा पनि अनेकौँ अप्ठ्यारा, बाधा, व्यवधान जुन यो पाखा पखेरामा हिँडे जस्तै गरी त्यो आउने जुन अब्सट्याकलहरू छन् त्यसमा पनि एउटा धैर्यता, चाहे हिँड्ने क्रममा सचेतता अपनाउनु पर्यो, लड्छ कि ढल्छ कि होइन।
हजुर। अह। अह।
त्यस्तै गरी विधि व्यवहार गर्दाखेरि पनि आउने अब्सट्याकल्सलाई हामीले पन्छाउँदै जान निम्ति प्रथम पक्ष भनेको धैर्यता हो, क्षमाशील हो, सहनशीलता हो। तर त्यो सहनशीलता भन्दैमा फेरि जसले जे गरे पनि चुप्लाएरै बस्नुपर्छ भनेर कि त बोधिसत्वहरूले त्यो गर्न सक्छन्, तर व्यवहारमा हामीले गर्न सक्छौँ कि सक्दैनौँ।
हजुर।
तर यो कुरा गर्दाखेरि कहिलेकाहीँ मनमा के पनि लाग्छ, कसैलाई फेरि मनमा के प्रश्न उठ्न सक्छ त भन्दाखेरि सहने त सहने, कुन हदसम्म सहने त होइन, कुन हदसम्म जे गरे पनि सहेर बस्ने हो भन्दाखेरि त्यसको पनि परिणाम त फेरि अर्कै हुन्छ।
हजुर। अह। हजुर।
तर यहाँ आध्यात्मिक सुख सञ्चेतना जुन अभिवृद्धि गर्ने त्यो तर्खरमा अगाडि बढ्दाखेरि केही न केही हामीले सहनशील पक्ष, आफू बलियो भए पनि निर्बलियोले आफूलाई थिचोमिचो गर्न खोजे पनि त्यहाँ म बलियो छु र पनि तिमीलाई मैले सहेँ, त्यस किसिमको त्यो परिवर्तनको छनक हामीले दिन सक्छौँ भने आफू पनि सच्चिएर अरूलाई पनि यसरी सच्चिनुपर्छ भन्ने त्यो धारा, त्यस किसिमको सन्देश हामीले प्रवाह गर्न सक्छौँ भने अनि बल्ल त्यस किसिमको मारलाई पनि हामीले प्रभावित गर्न सक्छौँ, त्यो बाधा व्यवधानलाई हामीले पन्छाउँदै जान सक्छौँ। त्यतातर्फ लाग्न पनि फेरि एक चुटकीमा यो चाहिँ सम्भव छैन। त्यो अभ्यासलाई हामीले आजबाट भोलि, भोलिबाट पर्सि गर्दै त्यो निरन्तरता दिनु आवश्यक नै हुन्छ।
लामो समयको प्र्याक्टिस, निरन्तरता, सामना, होइन, त्यो सबै महत्त्वपूर्ण।
प्र्याक्टिस, यस, त्यो त एकदमै सामना। अब सबै सामना जुन अघि पनि तपाईँले भन्नुभयो चुनौती, वास्तवमा प्रत्येक चुनौती एउटा अवसर होइन, चुनौतीसँगै अवसर पनि हुन्छ।
हजुर।
जहाँ अवसरै अवसर छ त्यहाँ चुनौती आउँदैन भन्ने त्यो मनमा राख्यो भने त्यो ढल्छ फेरि। तर जसले चुनौतीको सामना गर्छ त्यो सामना सँगसँगै उसको मनमा एउटा आशावादी होइन, त्यो अप्टिमिस्टिक भएर ऊ अगाडि बढ्ने क्रममा उसले त्यो जुन सङ्घर्षै गरेर किन नहोस् त्यसमा डटेर ऊ लाग्छ भने त्यो चुनौती सँगसँगै उसले अवसरै अवसर पनि प्राप्त गर्न सक्ने हुन्छ। त्यसकारण अवसरको सदुपयोगको निम्ति चुनौतीलाई हामीले सामना गर्नै पर्छ। यो मार भनेको पनि एक भाषामा चुनौती नै हो।
निर्वाणका कतिवटा अवस्थाहरू हुन्छन् र भगवान गौतम बुद्ध, सिद्धार्थ गौतम बुद्धले जस्तै एकै जन्ममा निर्वाण प्राप्त गर्न सक्छ साधकहरूले जो सही मार्गनिर्देशनमा छन्?
अब यस्तो छ, भगवान बुद्ध जस्तै बुद्ध हुनको लागि त एक जन्म त अवश्य होइन, 4 लाख होइन, 4 असङ्ख्य होइन, 1 लाख कल्प भनिन्छ हामी थेरवाद पाली साहित्य अनुरूप।
हजुर हजुर।
यदि हामी महायानी साहित्य अनुसार त होइन 3 असङ्ख्य कल्प भन्छौँ हामी। अब यो असङ्ख्य कल्पको त हिसाब किताबै छैन, लेखाजोखै छैन होइन। त्यस किसिमको आजबाट भोलि एउटा जीवनबाट अर्को जीवन गर्दा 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 गर्दै बोधिसत्व त्यो चर्या यदि पाली साहित्य अनुसार जातक जुन अट्ठकथा हामी अध्ययन गर्छौँ त्यसमा अपन्नक जातक सुरुवातको जातक हो, अनि अन्तिम जातक 547 नम्बरको त्यो जातक जसलाई हामी विसन्तर जातक भन्छौँ। यो जातक साहित्य अनुसार पनि हामीले भन्नुपर्दाखेरि बुद्ध हुने महापुरुषले पनि अनेकौँ जन्म जन्मान्तर यो जुन यो बाधा व्यवधान तगाराहरू यो मानसिक विकारहरूलाई पार तर्दै भवसागरबाट पार तर्नको लागि त्यहाँसम्म उहाँले त्यो यात्रालाई निरन्तरता दिनुभयो।
हजुर।
त्यसकारण एकै जन्ममा एकै क्षणमा त्यो तुरन्त हुने भन्ने कुरा होइन, तर जसले अभ्यास गरेको हुन्छ, जसको त्यो अभ्यास जन्म जन्मान्तर एउटा संस्कार, पुण्यावि संस्कार भन्छौँ, त्यसलाई चाहिँ हामीले बढाउँदै बढाउँदै लगेको छ भने जस्तै अहिले त्यो अहिलेकै जन्ममा ऊ छ र उसले त्यो प्रयासलाई अझ निरन्तरता दिएको छ भने त्यो पनि असम्भव भन्ने हुन सक्दैन। किन फेरि उसले गरेको त्यो प्रयास आज मात्र होइन, हामीले चाहिँ जुन यो जीवन र जगतलाई चाहिँ नि अब निरन्तरता दिने क्रममा जन्म जन्मान्तरको त्यो अवधारणा पनि हामीसँग त विश्वसनीय रूपमा हुनु पर्यो। त्यही अनुरूप हामी अगाडि बढिराखेका छौँ। त्यसकारण त्यो पूर्वजन्मको होइन, त्यसले पनि हामीलाई धकेल्दै धकेल्दै यहाँसम्म जुन ल्याइसकेको त्यो कर्म र अहिले यो वर्तमान जीवनमा गर्ने कर्म जुन केमिस्ट्री हुँदै त्यसलाई हामीले चाहिँ नि घुलमेल गर्दै अगाडि बढाउँदाखेरि यदि संस्कार राम्रो, पुरानो संस्कार राम्रो, अहिलेको संस्कार पनि राम्रो छ भने मैले अघि यहाँलाई अवगत गराइसकेको छु कि त्यो चारवटा जुन तह छ, सुरुवातको तह भनेको एउटा श्रोतापन्न, जुन त्यो श्रोतापन्न स्थितिमा पुगिसकेको व्यक्ति फेरि जन्म जन्मान्तरकै हामीले त्यसलाई चाहिँ आङ्कलन गर्ने हो भने 7वटा जीवनभन्दा ऊ फेरि अगाडि बढ्नु पर्दैन होइन।
हजुर।
त्यसरी श्रोतापन्नदेखि अनि सकृदागामी अनागामी हुने बित्तिकै त्यो आउनै पर्दैन, फेरि स्वतः त्यो अरहतको बाटो त्यो इन्लाइटनतर्फ ऊ अग्रसर भइसकेको हुन्छ।
हजुर।
अनि त निर्वाण अरहतकै कुरा आउँछ। जुन अब त्यो निर्वाणको प्रश्नमा पनि कहिलेकाहीँ कसैलाई कस्तो लाग्छ, मान्छे मऱ्यो गयो निर्वाण भयो फेरि आउँदैन भन्यो, कसरी त? अब यसमा चाहिँ संस्कृत पाली साहित्यमा यसलाई चाहिँ एउटा राम्रो उदाहरणहरू पनि दिएको छ। जसरी बत्ती दियो बलिरहेको हुन्छ, त्यो दियो झ्याप्प निप्छ, कसैले प्रश्न गर्न सक्छ त्यो निभेको दियो कहाँ गयो, कहाँ हरायो, यसको जवाब कसरी दिने हामीले? यसरी नै यो निर्वाणको बाटोतर्फ लागिसकेका ती जो चाहिँ अग्रज होइन वा चाहिँ सम्मानित पूजित व्यक्तित्वहरू हुन्, जुनसुकै क्षेत्रबाट हामी प्र्याक्टिस गरेर त्यहाँ पुगौँ न त्यस किसिमको अवस्थामा पुगिन्छ। तर त्यो अवस्थासम्म पुग्नको लागि विभिन्न योग साधनाहरूलाई चाहिँ हामीले प्रयोग गर्दै व्यवहारमा त्यसलाई उतार्दै अभ्यासरत भएर अगाडि बढिसकेपछि मात्र त्यो पर्फेक्सन, त्यो पारमितालाई हामीले पुरा गर्न सक्ने हुन्छौँ। होइन भने एकैचोटि तुरुन्तै गर्छु भनेर त्यो पेनाल्टी हाने जस्तै गोल हुने वा चाहिँ कहाँ त्यो आउट हान्ने त्यो हिसाबबाट हुँदैन। अब पेनाल्टी हान्दाखेरि त हामीलाई कस्तो एक किसिमको मानसिक रूपमा कति तनाव हुन्छ, कोही कोही त आँखा चिम्म गरेर हेर्नै सक्दैन।
हजुर।
जुनसुकै गोल स्कोरर भनौँ न, इन्टरनेसनली त्यो रिकगनाइज सबैभन्दा बढी पैसा कमाउनेहरू नै भनौँ न, उसले पनि त्यो पेनाल्टी हान्ने बित्तिकै अब त्यत्रो हामीलाई लाग्छ त्यत्रो ठुलो पोस्ट, एकजना व्यक्ति त्यहाँ त स्वाट्टै छिरिहाल्छ नि, गोल भइहाल्छ नि, तर गोल हुन्छ भन्ने त्यो ग्यारेन्टी हुँदैन।
अह।
तर त्यसको लागि पनि होइन हामीले मनमा राख्ने बित्तिकै गोल, अब मेरो एकदम प्रिय खेलाडी हो, इन्टरनेसनल खेलाडी हो, रिनोन खेलाडी हो भन्ने बित्तिकै कहिलेकाहीँ धेरै त्यो गोल स्कोरले पनि के हुन्छ, हान्दाखेरि भित्र होइन कति टाढा माथि हाई हान्ने हुन्छ। अब मेरो भनाइको तात्पर्य के त भन्दाखेरि वास्तवमा यो निर्वाण पुग्ने भनेको पनि यो पेनाल्टी हानेर गोल गर्ने वा आउट हुने जस्तो पनि होइन। यसमा त निरन्तर एउटा साधकीय रूपमा अभ्यास गर्दै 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 यो जुन धारा प्रवाह रूपमा वा चाहिँ एउटा निरन्तर यात्रामा हामी अविच्छिन्न धारा प्रवाहको रूपमा अगाडि बढ्दै जाँदाखेरि त्यहाँ जति पनि तगाराहरू छन् त्यसलाई पन्छाउँदै, बाधा व्यवधानहरू छन् त्यसलाई पनि पन्छाउँदै बिस्तारै बिस्तारै जाने त्यो जमर्को, त्यस किसिमको हेबिचुअल जुन एक्सन भन्छौँ नि हामी, त्यो बानीमा परिणत भएर मात्रै त्यहाँसम्मको यात्रा तय हुन सक्छ। तर त्यो यात्रामा तय गर्नको लागि हामी निरन्तर रूपमा त्यो लाग्ने त्यो मनस्थिति, त्यो अवेरनेस, जसलाई हामी एउटा भनौँ न अर्को शब्दमा भन्नुपर्दाखेरि हामीसँग त्यो तत्परता, विलिङनेस, त्यो सँगसँगै सँगसँगै त्यो एट्याच भएर अगाडि बढिराख्नुपर्छ।
हजुर। अह।
यहाँ एट्याच हुने बित्तिकै फेरि एट्याचमेन्टको कुरा मैले गरिरहेको होइन।
अह।
अब त्यो फेरि एट्याचमेन्टतर्फ लाग्ने बित्तिकै त निर्वाणमा फेरि छेक भएर आइहाल्छ होइन।
अह।
यो एट्याचमेन्ट आसक्तिलाई त हामीले छोड्नै पर्ने हुन्छ, तर त्यो छोड्नको लागि पनि अभ्यास आवश्यक छ। एकैचोटि भन्ने बित्तिकै हामीले कसैले चाहिँ अब यो यस्तो होस् तुरुन्तै होस् भनेर जुन हामी त्यो नाटक मञ्चन गर्छौँ वा चाहिँ एउटा चाटकले होइन चटक देखा जस्तै त्यो तुरुन्तै हुनेवाला छैन। त्यसको लागि निरन्तर भावितामय अभ्यास, जुन निरन्तरताले गर्दाखेरि निर्वाणको त्यो बाटोतर्फ हामीलाई उन्मुख अग्रसर गराइरहने हुन्छ।
अझ हामी हाम्रो मूल उद्देश्यमै जाउँ। बुद्धत्वतर्फ चाहिँ हामी अघि बढ्नको लागि कस्तो त्यस्तो साधनाहरू गर्नुपर्छ गुरु भन्तेज्यू?
अब बुद्धत्वतर्फ यानि कि बुद्धको शिक्षातर्फ उन्मुख हुने होइन, वा हामीले निश्चित यो आध्यात्मिक सुख सञ्चेतना जुन भनौँ न होइन, व्यावहारिक रूपमै हामीले शब्द प्रयोग गर्दाखेरि त्यहाँसम्म हामी अगाडि बढ्नको निम्ति अब सर्वसाधारणले बुझ्ने भाषामा भन्नुपर्दाखेरि त हामीले ध्यान गर्ने हो, साधना गर्ने हो, योग गर्ने हो।
हजुर।
तर त्यो योग मैले यो अर्थमा भनिरहेको छु, खालि आँखा चिम्म गर्ने त्यो ध्यान साधनाको रूपमा परिभाषित हुन्छ, एउटा भाष्य निर्माण भएको छ। योग भन्ने बित्तिकै फेरि यो शारीरिक रूपमा शारीरिक व्यायाम गरे जस्तै होइन, प्राणायाम गर्ने वा यो गर्ने त्यो गर्ने जसले चाहिँ यो शरीरलाई पनि ठिक ठाउँमा ल्याउँछ, त्यस किसिमको त्यो योगको जुन कुरा हामी भनिराखेका हुन्छौँ। तर यहाँ योगको कुरा बुद्धले पनि योगको कुरा गर्नुभयो।
हजुर।
अङ्गुत्तर निकायमा हामीले योग सूत्रै हामी अध्ययन गर्न सक्छौँ होइन।
हजुर।
ती योगको कुरा गर्दाखेरि अब कामयोग भनिन्छ होइन, भवयोग भनिन्छ होइन, दृष्टियोग भनिन्छ।
हजुर।
यसरी त्यो योगका कुराहरू बुद्धले पनि गर्नुभयो। अब कामयोग भन्ने बित्तिकै आखिर सर्वसाधारण मानिसहरू वा हामी यहाँ एट्याच हुन्छौँ, त्यहाँ एट्याच हुन्छौँ, चाहे चाहिँ एउटा लैङ्गिक रूपमा पनि हामी आकर्षित भइराखेका हुन्छौँ। त्यो जुन आकर्षणलाई पनि बिस्तारै बिस्तारै कम गर्दै लाने, चाहे व्यक्ति विशेषको आकर्षण होस्, चाहे विषयवस्तुसँग कुनै पनि आकर्षण होस्, त्यस किसिमको एट्याचमेन्टलाई कम गर्दै लाने त्यो मानसिक अभ्यास यो कामयोग हो। तर यो मनस्थितिलाई नियन्त्रण गर्नको लागि शारीरिक व्यायाम जस्तो योगले मात्र त्यहाँ पुर्याउन सक्छ भन्ने मलाई लाग्दैन। होला शारीरिक रूपमा हामी सुगठिलो हुन सक्छौँ, एकदम मोटो घाटो मान्छे त्यो स्लिम हुनसक्छ, हेर्दा चाहिँ चिटिक्क पर्न सक्छ। यो शारीरिक रूपमा त्यो सुगठिलो हुनको लागि त्यो योगले पनि, शारीरिक योगले पनि हामीलाई त्यो निश्चित गन्तव्यमा पुर्याउँछ। तर मानसिक योगको जुन कुरा बुद्धले गर्नुभएको छ त्यसको निम्ति शारीरिक रूपमा मात्र पुग्दैन, मानसिक रूपमै पनि हामीले त्यो अभ्यास गर्ने, चाहे आँखा चिम्म गरेर गरोस्, चाहे आफ्नो जुनसुकै काम काज जुन चाहिँ जीवन्त रूपमा हामीले वर्तमान जीवनमा गरिरहने कुराहरू हुन् त्यसमा चाहिँ ध्यान दिएर हामी गरिराखेका हुन्छौँ। त्यतातर्फ उन्मुख हुनको लागि पनि फेरि कुरा आउँछ, मनकै कुरा आउँछ, चित्तकै कुरा आउँछ, होइन?
हजुर।
त्यो काम योगलाई पनि नियन्त्रण गर्नको लागि चित्तकै अभ्यासकै कुरा आउँछ, होइन? अब दृष्टियोगको भनौँ न, भवयोगको भनौँ। अब भव भन्ने बित्तिकै अब म यो ठाउँबाट त्यो, त्यो ठाउँबाट त्यो, नेम फेम, होइन, नाम दाम इज्जत प्रतिष्ठा भन्छौँ नि, आज म त्यहाँ पुग्छु भन्ने सोच हुन्छ।
हजुर।
त्यहाँ पुगिसकेपछि फेरि त्यसको सीमा रहन्न, फेरि अर्को थपिहाल्छ। जसरी अहिले हामी सर्वसाधारणले बुझ्ने भाषामा भन्नुपर्दाखेरि हामी कहीँ दोकान जान्छौँ, एउटा ठुलो ग्रोसरी, होइन, वा चाहिँ मलमा हामी पुग्छौँ। अनि त्यहाँ पुग्ने बित्तिकै हामी पहिला निश्चित एउटा चाहिँ यो एउटा किन्छु भनेर हामी जान्छौँ।
हजुर।
अब पहिला पहिला भए किन्नको लागि हामीसँग पहिल्यै पैसा त हुनुपर्छ, तर आजकल त्यो पनि चाहिँ डिजिटलको जमाना भइसक्यो।
हजुर।
डिजिटल जमाना पहिला त फेरि एउटा एटिएम कार्ड भए पुगिहाल्छ नि, अहिले त एटिएम कार्ड पनि चाहिँदैन, सँगसँगै भएको त्यो मोबाइल भए पुग्छ। मोबाइलभित्र हाम्रो ब्यालेन्स छ भने त्यहाँ सामान किन्न जाने दुई थरी तिन थरी हो, त्यहाँ पुग्दा फेरि जे जे देखे फेरि यो पनि चाहिला त्यो पनि चाहिएला, के के चाहिन्छ।
हजुर।
त्यस किसिमको असीमित इच्छा आकाङ्क्षा हामीभित्र हुन्छ। त्यो असीमित इच्छा आकाङ्क्षालाई ब्रेकडाउन, त्यसलाई ब्रेक थ्रु गर्नको लागि आखिर त्यहाँ चित्तको अभ्यास नभई हुँदैन, होइन?
हुँदैन।
त्यो भएन भने त फेरि पारिवारिक रूपमा त्यहाँ झगडा हुन्छ, कति पैसा खर्च गरेको जस्तो हुन्छ फेरि, होइन? यो त व्यावहारिक उदाहरण मात्र भयो। त्यसै गरी यो काम योग भवयोगको रूपमा पनि हामी पनि नाम कतिसम्मको नाम हामी कमाउने, दाम कतिसम्म भएपछि पुग्यो भन्ने, होइन, इज्जत प्रतिष्ठा कतिसम्म भयो भने पुग्ने, त्यसलाई निरन्तरता दिने वास्तवमा भव यो जन्मबाट फेरि अर्को जन्म धकेलिँदै जान्छ, त्यसलाई पनि कसरी छेक्ने, कसरी रोक्ने, यो हो भवयोग भनेको यो हो। त्यस्तै दृष्टियोग भनिन्छ। अब दृष्टि हामी जोसँग पनि कुनै न कुनै दृष्टि त हुन्छ। पाली साहित्य अनुरूप हामीले सम्झिनु पर्दाखेरि दीघ निकायमा ब्रह्मजाल सूत्र भनेर छ। त्यो ब्रह्मजाल सूत्रमा 62वटा प्रकारका दृष्टि, एक किसिमको एउटा धारणा हामीसँग त्यति बेलाको हिसाबमा थियो। अहिले त संसारलाई हामीले हेर्ने हो भने विभिन्न किसिमका जुन थ्योरी, दृष्टिकोण, भावना, होइन, यसरी जाने उसरी जाने, नयाँ नयाँ फेरि इन्भेन्सनको कुराहरू आउँछन्। त्यस किसिमको दृष्टि एउटा न एउटामा हामी त्यसमा समाहित भएर त्यसमा एकदमै यही हो, यस्तै हुनुपर्छ भनेर हामी लागि परेका हुन्छौँ। त्यस किसिमको दृष्टिकोणमा पनि जुन हामी कट्टर भएर अगाडि बढ्छौँ नि, त्यसमा पनि कसरी एउटा समाधानको बाटोतर्फ लाग्ने। अब कहिलेकाहीँ कस्तो हुन्छ, आफ्नो गोरुको बाह्रै टक्का भनिन्छ नि, मैले जे गरेँ त्यही सही हो, त्यही ठिक हो, तर त्यो ठिक नहुन पनि सक्छ। त्यसैले बुद्धले वास्तवमा त्यति बेलै दिनुभएको जुन केशपुत्तीय सूत्र भनिन्छ, कालाम सूत्रको रूपमा चिनिन्छ, जुन सूत्रलाई वेस्टर्नहरूले एकदम मन पराएको सूत्र, जुन सूत्रले गरेर पनि धेरै वेस्टर्नहरू प्रभावित भएका थिए कि त्यो सूत्रमा बुद्धले यसरी भन्नुभयो कि मैले भनेको कुरा भने पनि तिमीले तुरुन्तै आँखा चिम्म गरेर स्वीकार्नुपर्छ भन्ने छैन।
हजुर।
कतिपय कुराहरू फादर टु सन परम्परा भन्छौँ नि हामी, त्यो फादर टु सन मेरो आमा बुबाले गर्दै आउनुभएको मैले गर्नै पर्छ, यो यसलाई निरन्तरता दिने हो भनेर त्यसरी पनि लागेर मात्र पनि धर्म प्राप्ति हुँदैन। धर्मशास्त्रमा लेख्दैमा लेखिएको भन्दैमा पनि त्यसमा आँखा चिम्म गरेर होइन, त्यसमा त उहाँले यति स्पष्ट एउटा व्यावहारिक उदाहरण दिनुभयो।
हजुर।
जसरी हामीले सुनारकोमा जाँदाखेरि, गोल्डस्मिथकोमा पुग्दाखेरि एउटा हामीले आफैले प्रयोग गरेको त्यो सुन उहाँहरूसँग पुर्याउँदाखेरि कहाँ आँखा चिम्म गरेर उहाँले लिनुहुन्छ, नक्कली सकली त छुट्याउनु पर्यो नि, त्यसमा त विभिन्न प्रविधिहरू हुन्छन्।
हजुर, हजुर। सही हो कि होइन?
त्यसै रूपमा हामीले पनि यो दृष्टिलाई पनि पारखीको हिसाबमा ठिक गलत, अब तर हाम्रो धारणा कस्तो हुन्छ, अलिकति धेरै भिडको पछि लाग्ने प्रवृत्ति हुन्छ मान्छेमा, होइन?
हो, हो, हो।
तर भिड प्रवृत्ति लाग्दैमा त्यो भिड जता छ त्यहाँ धेरै लाग्दैमा त्यही मात्र सही भन्ने त हुँदैन।
हुँदैन।
कहिलेकाहीँ कस्तो कन्डिसन आउँछ भन्दाखेरि हामी व्यवहारमा भन्छौँ, कागले कान लग्यो भन्दैमा पछि पछि नलाग नकुद भन्छ नि, तर मान्छेहरू बढी त्यसै रूपमा कुदिरहेको हुन्छौँ। तर बुद्धको त्यो शिक्षा पहिला कान छाम, कान छ कि छैन, छाम्ने त्यो अभ्यास, छाम्ने त्यो दृष्टिकोण हामीसँग छ भने ए काग त कुदी मात्र रहेको छ, उडी मात्र रहेको छ, कान त मसँगै छ भन्ने हामीले किटानका साथ हामी आफ्नो बाटोतर्फ लम्किन सक्ने हुन्छौँ। त्यसकारण यो जुन योगका कुराहरू, चाहे ध्यानको योगको कुरा, मैले जुन दृष्टि योगको जुन कुरा गरेँ, दृष्टिकोण पनि हामीसँग थरी थरी हुन्छ। धार्मिक रूपमा, सामाजिक रूपमा, संस्कारगत रूपमा, राजनीतिक रूपमा अनेक दृष्टिकोणहरू हुन्छन्। तर आफ्नो गोरुको बारे टक्काको रूपमा हामी अगाडि बढ्छौँ भने त्यहाँ पनि हामीलाई कहाँ शान्ति हुन्छ र, सुखको अनुभूति कहाँ पाउँछ र, हुँदैन त्यहाँ।
हुँदैन।
त्यसकारण दृष्टिकोणलाई पनि हामीले कसरी सकारात्मक बाटोतर्फ हामी अगाडि, पोजिटिभिटी होइन, पोजिटिभ भन्छ जुन भाइब्स प्राप्त गर्नको लागि।
हजुर।
त्यसैले बुद्धले आफ्नो शिक्षा अन्तर्गत यो अष्टाङ्गिक मार्ग भनिन्छ नि, त्यो अष्टाङ्गिक मार्ग मिडल पाथ अन्तर्गत पनि उहाँले सुरुवातमै यो दृष्टिकै कुरा गर्नुभयो, राइट अन्डरस्ट्यान्डिङ, सम्यक दृष्टि भनेर।
हजुर। Oh, great.
जति बेला दृष्टि हामीसँग राम्रो हुन्छ, राम्रो दृष्टिकोणले हामीलाई राम्रो बाटोतर्फ लम्काउँछ। दृष्टि राम्रो भयो, अर्को भाषामा भन्नुपर्दा दृष्टि राम्रो त वृष्टि राम्रो, वृष्टि राम्रो त सृष्टि राम्रो हुन सक्छ। अब यसलाई हामीले परिभाषित गर्नुपर्दाखेरि यदि दृष्टिकोण राम्रो गर्दै हामीले केही राम्रो काम गऱ्यौँ भने त्यो फलिफाप सिद्ध हुन्छ, होइन, सृष्टि राम्रो हुन्छ भनेको यही हो। तर हामीले कुनै काम कुरा गर्दाखेरि मैले यो गरेँ त्यो गरेँ भनेर हातमा नलाग्यो शून्य हुने गरी गऱ्यो भने त फलिफाप त हुन सक्दैन। यो रोपेँ भने पनि बिउ त रोप्यौँ, तर फर्टिलाइज भूमिमा हामीले रोप्यौँ भने त्यहाँ चाहिँ अब समय समय मलजल हामीले गर्न सक्यौँ भने, पानी दिन सक्यौँ भने त्यो त बिस्तारै फल फुल के हुनुपर्ने हो त्यो भएर त निक्लिन्छ। होइन मैले त्यहाँ रोपेको छु भनेर घरमा मात्र चुप लाएर बस्ने अनि एकैचोटि धान रोपेर आएँ म, अब धान फलिसक्यो होला भनेर जाँदाखेरि धान फलेको हुँदैन, त्यहाँ त घाँस मात्र उम्रिरहेको हुन्छ। त्यस कारण बेला मौकामा धान रोपेर आइसकेको त्यो समयमा पनि मैले त्यो समय समयमा त्यहाँ घाँस पातहरू होइन, त्यो पात पतिङ्गरहरू त्यहाँ उम्रेको होला, त्यसलाई चाहिँ मैले समाधान गर्नुपर्छ, त्यो उखाड्नुपर्छ भन्ने त्यो भावना भयो भने त्यहाँ चाहिँ यो जुन धान पनि सप्रिन्छ। दृष्टिकोण पनि राम्रो भयो भने यसरी वृष्टि वृष्टि सँगसँगै सृष्टि पनि राम्रो हुन्छ। त्यसकारण यो ध्यान सँगसँगै गाभिएको, चाहे हामीले यहाँ कुरा गरेको त्यो योग अनुसार कामयोग भनौँ, चाहे भवयोग भनौँ, होइन, चाहे दृष्टियोग भनौँ, यावत लगायतका यस्ता योगका कुराहरू पनि बुद्धले पनि गर्नुभयो। तर मुख्य कुरा मानसिक योगको कुरा हो। योग भनेको जोड्ने हो, होइन, एउटा कन्ट्याक्ट, होइन, त्यो कन्ट्यामिन जसरी हामीले अब कन्ट्यामिनेसनको कुरा गर्दाखेरि खाँदा पनि आजकल औषधिकै कुरा गरौँ न, भाइटामिनकै कुरा गरौँ न, होइन, त्यो भाइटामिन पनि खाँदाखेरि मिल्नुपर्छ।
हजुर। हजुर। हजुर।
भिटामिन मात्र भनेर धेरै खाइदियो भने त फेरि के हुन्छ, त्यो त भनिराख्नु पर्दैन, होइन। हलो भनेपछि कुतिन्यामा भन्छौँ क्या, बेसार भनेर फेरि त्यसलाई कोट्याउनु जरुरत त छैन। त्यसकारण हरेक कुराको एउटा सीमा हुन्छ, त्यो सीमा निर्धारणभित्र बसेर हामी अगाडि बढ्न सक्छौँ भने यो योगलाई यो संयोगको रूपमा, वियोगको रूपमा, योगको रूपमा जुन जे जति हामीले जीवनमा भोगिराखेका हुन्छौँ त्यसमा चाहिँ नि एउटा दृष्टिकोण, सही बाटो, मिसअन्डरस्ट्यान्डिङ होइन, मिथ्या दृष्टि होइन, सम्यक दृष्टि भएर अगाडि बढ्न सक्छौँ भने निश्चित गन्तव्यतर्फ हामी बिस्तारै बिस्तारै लम्किँदै लक्ष्य प्राप्ततर्फ उन्मुख हुन सक्छौँ।
एकदमै डाइरेक्ट यहाँले भन्ने कुरा पनि यहाँले भन्नुभयो, डाइरेक्ट पनि जस हुनुपर्ने कुरा के रहेछ त सही मार्गदर्शन भनेर यहाँले मजाले यहाँले दिनुभयो।
डाइरेक्ट डाइरेक्ट पनि इन्डाइरेक्ट पनि हो, त्यसरी पनि हामी अगाडि बढ्न सकिन्छ।
जुन अन्डरस्ट्यान्डिङको कुरा त त्यो मस्ट सबैलाई चाहिने कुरा नै हो।
हजुर।
त्यही अन्डरस्ट्यान्डिङकै कुरा नै ल्याक भएको कारणले चाहिँ मानिसहरू भौतारिरहेको यताउता होइन।
अब यसैमा एउटा सन्दर्भ जोडौँ, जसरी अघि मैले एउटा योगकै कुरा गरेँ नि, अब आजकल त अन्तर्राष्ट्रिय योग दिवस समेत होइन यो रिकगनाइज हुँदै गयो।
हजुर।
तर यहाँ योगकै कुरा गर्दाखेरि अघि हामीले दृष्टि योगको, काम योगको, भवयोगको कुरा गऱ्यौँ।
हजुर।
एउटा अर्को योग पनि छ, अविद्या योग भनेर, होइन। यो अविद्या जसलाई चाहिँ अब हामीले माछा माछा भ्यागुतो भइराखेको आफूले चाल पाउँदैनौँ, डिल्युजन भनिन्छ, हामी इल्युजन भन्छौँ, होइन।
हजुर।
यो इल्युजन जसलाई एउटा दिग्भ्रमित भएर हामी अगाडि बढिरहेको त्यो चाल नपाउँदाखेरि मैले खुब गरेँ, म खुब जाने भन्ने जस्तो हुन्छ, तर त्यहाँ पुगिराखेको हुँदैन।
ओहो।
त्यसकारण यो अविद्याबाट मुक्त हुने त्यो योग पनि हामीले गर्न सक्नुपर्छ भन्ने कुरा।
अह।
तर सबै कुराको आखिर रिमोट कन्ट्रोल भनेको माइन्ड नै हो। तर रिमोट कन्ट्रोल मसँग छ, तपाईँसँग पनि छ, माइन्ड रूपी रिमोट कन्ट्रोल है। तर रिमोट कन्ट्रोल हुँदैमा टेलिभिजनको स्क्रिनको पर्दा अगाडि हामी बसेर च्यानल चेन्ज गर्छौँ, गर्न सक्छौँ सक्दैनौँ, त्यो पनि एउटा हामीले विचार गर्नुपर्छ। अब घरायसी रूपमा हामीले विचार गर्दाखेरि रिमोट कन्ट्रोल जसको हातमा छ ऊ अलि बाठो बा ऊ अलिकति जान्ने बुझ्ने, अलिकति अब उसैको त्यहाँ चाहिँ नि चलखेल होइन, ए मसँग रिमोट कन्ट्रोल छ, मैले भनौँ न त्यो च्यानल चेन्ज गर्ने मेरो हातमा छ भनिन्छ नि। तर कहिलेकाहीँ उसले त्यो समाउने रिमोट कन्ट्रोलमा अलि अगाडि नै हामीले विचार गरेर उसले समाउने त्यो रिमोट कन्ट्रोलभित्र रहने त्यो ब्याट्री सेल हामीले निकालिदियौँ भने के हुन्छ? त्यो रिमोट कन्ट्रोलले काम गर्छ?
गर्दैन।
त्यस कारण हातमा रिमोट कन्ट्रोल हुने बित्तिकै काम गर्छ भन्ने त्यो मान्यता पनि, त्यो भाष्य पनि ठिक होइन। तर रिमोट कन्ट्रोल रूपी मन हामीसँग छ, रिमोट कन्ट्रोल रूपी मन तपाईँसँग छ, मसँग छ, हामीसँग सबैसँग छ भन्दैमा, चित्त हामीसँग, मन हामीसँग, सबैसँग छ भन्दैमा त्यसले सही ट्र्याकमा होइन त्यो अगाडि बढिराखेको छ कि छैन? यदि त्यो भित्र सेल ब्याट्री ठिक अवस्थामा छ भने त्यसले समयमै च्यानल चेन्ज गर्न सक्छ।
हजुर।
यो राम्रो हो, अझ यसलाई अझ राम्रोतर्फ लग्नुपर्छ, यो नराम्रो च्यानल मलाई मन पर्दैन भनेर जसरी चेन्ज गरे जस्तै हामीले पनि त्यसरी चेन्ज गर्दै जान सक्छौँ भने अविद्याबाट हामी मुक्त हुन सक्छौँ। अविद्या योग भनेको यसरी पनि हामी प्र्याक्टिस गर्दै जान सक्छौँ। अब यसलाई आफ्नो आफ्नो तौर तरिकाबाट त हामीले गरिराखेका हुन्छौँ, तर कुनै पनि कुरा लिने ढिप्पी गरेर मेरो गोरुको बारे टक्का भनेर अगाडि बढ्दाखेरि त्यो पनि एट्याचमेन्ट हुनसक्छ।
हजुर। अह।
तर त्यसमा पनि हामीले अलि विचार पुर्याएरै कसो गर्दा हुन्छ, कसरी सबैलाई समेटिएर अगाडि बढ्न सकिन्छ, पारिवारिक सुख शान्ति होइन, सामाजिक रूपान्तरणको कुरा हुन्छ, राष्ट्रको समृद्धिको कुरा हुन्छ, सँगसँगै हामीले आफूले आफैभित्र जुन अन्तर्यात्रा अन्तर्मुखी भएर अगाडि बढ्ने क्रममा चाहिँ यस किसिमको मानसिक सुख शान्ति प्राप्त गर्ने यो ध्यान योगका कुराहरूमा पनि हामीले विराट चित्त, उदात्त चित्त भन्छ नि, दिल ठुलो पारेर हामी अगाडि बढ्न सक्छौँ भने त्यो यात्रा तय हुन सक्छ, निरन्तर जारी हुन सक्छ।
अह।
यद्यपि त्यो यात्रामा छेकबारहरू आइरहन्छन्, आउनु पनि पर्छ, आएरै त हामी सफल भएर जान्छौँ।
हजुर हजुर।
बुद्ध पनि एकैचोटि कहाँ बुद्ध भए, उहाँलाई पनि धेरै मारहरू त आए।
अह। अह।
मारहरूलाई पन्छाउँदै पन्छाउँदै जति बेला उहाँ समुत्तीर्ण हुनुभयो नि, उत्तीर्ण भनौँ, डिस्टिङसन भन्छौँ नि अहिले त होइन, त्यसरी उहाँले चाहिँ परिपूर्ण गरिसकेपछि न बुद्ध हुनुभएको हो नि।
हजुर। अह।
त्यसैले हामी पनि व्यवहारमा छौँ, अब यो भन्छौँ त्यो भन्छौँ, लागि परिराखेका छौँ, त्यसमा पनि अनेकौँ छेकबार, तनाव, स्ट्रेस होइन, मार हरेक कुरामा आइरहन्छ। तर त्यसलाई कसरी म्यानेज गर्ने त्यतातर्फ हामी उन्मुख भएर मनलाई एउटा कन्ट्रोल मेकानिजमको रूपमा हामी अगाडि बढ्न सक्छौँ भने त्यो लक्ष्य प्राप्तितर्फ हामी उन्मुख भएकै सिद्ध हुन्छ।
सम्यक दृष्टि एकदमै एकदमै यत्तिकै दिनुभएको होइन रहेछ भगवान् बुद्धले सम्यक दृष्टि भनेर होइन।
हजुर,
त्यसको सम्यक दृष्टिले हेरे पछाडि बल्ल सही गलत छुट्याउन पनि सकिने भयो।
छुट्टिन्छ,
जुन साधकहरू चाहिँ यताउता जुन गलत बाटोमा जाँदैन होइन, सही मार्गमा हिँड्न सकिन्छ।
जाँदैन, हजुर,
यहाँले हजुर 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 यहाँले जुन अघि विपासनाको पनि कुरा गर्नुभयो होइन, हामीले चाहिँ यति संवाद गरिसके पछाडि हामीले साधना जुन प्र्याक्टिस पनि आज गर्ने हामी छौँ होइन, गर्नेछौँ।
निरन्तर जान सकिन्छ। हजुर हजुर।
यो विपासनाको बारेमा अलिकति भनेर यहाँले चाहिँ विपासनाको साधना हामी कसरी गर्न सक्छौँ, प्र्याक्टिकल गरौँ न भन्तेज्यू आज।
अब प्र्याक्टिकल गर्दाखेरि एउटा निश्चित हामी आसनमा त बस्छौँ, कोही वज्रासनमा बस्ला, कोही पलटी मारेर बस्लान्।
हजुर।
अब त्यो अभ्यासलाई निरन्तरता दिइसकेपछि त आफू अनुकूल पनि बसेर पनि हामी त्यो प्र्याक्टिसको अनुभूति गर्न सक्ने हुन्छौँ। तर अहिले यो समयमा तपाईँसँग यसरी बस्दाखेरि जुन प्र्याक्टिसको कुरा उठ्यो, अब यसलाई एउटा निश्चित गन्तव्यतर्फ अगाडि बढाउनको लागि उचित सम्बोधन भनौँ न, त्यतातर्फ लान अब हामी सुरुमा आँखा एकचोटि चिम्म गरौँ।
हजुर हजुर।
अब यसरी जुन यो आँखा चिम्म गरिसकेपछि मनमा त अनेक कुराहरू तेर्सिन्छन्, यो सम्झना त्यो सम्झना, आइरहन्छ। तर त्यसलाई रोक्नको लागि एउटा उपाय भनेको चाहे हामीले फलिङ राइजिङको रूपमा पेट फुल्यो वा सुक्यो, वा अर्को हामीले चलन चल्तीमा जुन यो श्वास प्रश्वास प्रक्रिया भन्छौँ, जसरी अहिले यो श्वास बोलिरहँदाखेरि पनि भित्रिरहेको छ, श्वास बाहिर गइरहेकै छ। भित्रिएको श्वास प्रश्वास सँगसँगै एउटा अनुभूति, एउटा महसुस कि यो नाक र यो ओठको जुन आसपासमा के कस्तो अनुभूति हुन्छ। श्वास भित्र गइरहेको छ, श्वास भित्री रहँदाखेरि के कस्तो अनुभूति, तातोपन, चिसोपन, के कस्तो अनुभूति भइरहन्छ, त्यसलाई ध्यानाकृष्ट, त्यसैमा हामी कन्सन्ट्रेट हुौँ, जसलाई हामी समथ चित्तको अभ्यास भन्छौँ। श्वास भित्रिएसकेपछि फेरि श्वास बाहिर पनि जानै पर्छ, त्यो एउटा प्रक्रिया हो, रीत हो। बाहिर जाँदाको त्यो अनुभूति कस्तो हुन्छ? श्वास बाहिर गइरहेको छ, गइरहेको छ। बाहिरिँदाखेरिको त्यो अनुभूति र श्वास भित्रिरहेको त्यो अनुभूति सँगसँगै माइन्ड कन्सन्ट्रेसन, यानि कि यो चित्त, यो मनलाई एउटै आलम्बनमा हामीले निरन्तरता दिन सक्यौँ भने चित्त एकाग्रताको अभ्यासमा अझ निरन्तरता छाइरहने हुन्छ, अझ दरिलो रूपमा हामी प्रस्तुत हुन सक्ने हुन्छौँ। यसरी श्वास भित्रिरहेको छ, श्वास बाहिर गइरहेको छ। स्वाभाविक रूपमा श्वास प्रश्वास प्रक्रिया भित्रिने बाहिरिने क्रम हामी बिउजिँदाखेरि मात्र होइन, सुतिरहँदाखेरि पनि, ध्यान गरिराख्दाखेरि पनि, खाना खाइरहँदाखेरि पनि, कोहीसँग खटपट भएर झगडा परिरहेको त्यो समयमा पनि श्वास प्रश्वासले निरन्तर काम त गरिरहेकै हुन्छ। तर त्यो श्वास प्रश्वासको प्रक्रिया सँगसँगै त्यसको छनक, त्यसको धड्कन, भाइब्रेसन, त्यो अन्तर फरक फरक भएर जान सक्छ। चुपचाप बसिरहँदाखेरिको त्यो अनुभूति र आफूभित्र रिस, राग वा तनावमा हुँदाखेरिको त्यो श्वास प्रश्वासको धड्कनमा अवश्य पनि फरक हुन सक्छ। तर विधि प्रक्रियालाई हेर्दाखेरि बस श्वास भित्रिरहेको छ भने त्यसैलाई जानकारीमा महसुस गरेर बस्ने, बाहिर जाँदाखेरि त्यसैलाई महसुस गर्दै जाने। यसरी चित्त एकाग्रताको अभ्यास सँगसँगै जति बेला हामी विपश्यनाको कुरा गर्छौँ, विपश्यना विदर्शनाको कुरा गर्छौँ, यो हाम्रो शरीर 3 हाते 4 हाते जुन शरीर छ, यो शरीरको शिर टाउकोमा भएको रौँदेखि पाइताला, पाइतालादेखि टाउकोसम्म, शिरसम्म जति पनि फेनोमेना अवयवहरू छन्, अङ्ग प्रत्यङ्गहरू छन्, यो सबै गतिशील छन्, चलायमान भएर अगाडि बढिरहेको हुन्छ। र त्यसलाई पनि क्रमिक रूपमा हामीले त्यो सेन्सेसनल संवेदनाको जुन प्रवाहहरू छन् त्यसलाई सुख संवेदना, दुःख संवेदना, न सुख न दुःख, त्यस किसिमका यो संवेदनाका जुन प्रवाहहरूलाई पनि हेर्दै हेर्दै त्यसैमा मनलाई हामीले एकचित्त एकाग्रता सहित जुन गर्ने यो अभ्यास सँगसँगै बाहिर आलम्बनबाट जति हामी मुक्त हुँदै जान सक्छौँ, अनावश्यक विचारबाट हामी जति जति मुक्त हुँदै जान सक्छौँ, जुन भइरहेको छ, जे भइरहेको छ, जुन संवेदनाका प्रवाहहरू गतिशील रूपमा अगाडि बढिरहेको हुन्छ, बस त्यसलाई हामी हेर्दै हेर्दै त्यो जुन अभ्यास गर्ने भन्छौँ, यसैलाई पनि हामी विपश्यनाको रूपमा परिभाषित गर्न सक्ने हुन्छौँ। यद्यपि टेक्निक, विधि प्रविधि धेरै हुन सक्छ, आफ्नो आफ्नो विधि प्रक्रियामा पनि आखिर चित्त विशेष, मन नै विशेष भएर अगाडि बढिरहेको हुन्छ, जुन मन चित्तलाई नै सम्हालिएर हामीले यो विपश्यना, विदर्शना, संवेदनाको प्रवाह हेर्दै हेर्दै तलदेखि माथि, माथिदेखि तल, जुन हेर्ने क्रममा पनि हामीसँग समता चित्त, समतायुक्त चित्तले हामीले त्यसलाई अनुभूत महसुस गर्न सक्ने क्षमताको विकास गर्न सक्नुपर्छ। इक्वानिमिटी, इक्वानिमस, समतायुक्त चित्त किन आवश्यक छ? जसरी हामी बस्दाखेरि सुखद अनुभूति हुन्छ, हलुङ्गोपनको महसुस, यो शरीर नै छ कि छैन, वा यो शरीर, यो अहिलेको यो विधि, यो व्यवहार यति हलुङ्गो, यति हावामै उडेको जस्तो, कपास रुई जस्तो भइरहेको छ, त्यस किसिमको अनुभूति हुँदाखेरि त्यसैको चाहना फेरि फेरि होस् भन्ने, निरन्तर होस् भन्ने त्यो कामना हुन्छ। त्यस किसिमको कामनामा जाँदाखेरि हामी यो जुन एट्याचमेन्टतर्फ हामी अग्रसर हुन्छौँ। तर त्यस किसिमको एट्याचमेन्ट, त्यो चाहना सँगसँगै जति बेला त्यो सुखद अनुभूति, प्रीति अनुभूति, धर्म प्रीति अनुभूति फेरि त्यहाँ सकिन्छ, त्यति बेला फेरि मन खिन्न हुन सक्छ। मन खिन्नता सँगसँगै यदि यहाँ दुख्यो, त्यहाँ दुख्यो, यो चिलायो, त्यहाँ यो भयो, त्यस किसिमको अनुभूतिले फेरि खिन्न मन, त्यसले घृणा उत्पन्न हुन सक्छ। त्यसकारण घृणा पनि होइन, एट्याचमेन्ट आसक्ति पनि होइन। बिना हिचकिचाहट हामीले समतायुक्त चित्तले जे छ, जसरी अगाडि बढिरहेको छ, एज it is भन्छौँ, त्यसलाई हामी भोग्ने, त्यसलाई हामी हेर्दै हेर्दै विशेष प्रकारले हेर्दै त्यो अनुभूति गर्दै जाने यो अभ्यास वास्तवमा विपश्यना अभ्यास हो। जुन विपश्यनातर्फ हामी अग्रसर हुनको लागि चित्त एकाग्रता, समथ भावनाको पनि त्यत्तिकै महत्त्वपूर्ण भूमिका रहन्छ। यसरी नै हामी यदि आँखा चिम्म गरेर बस्ने त्यो अभ्यासलाई निरन्तरता दिने हो भने आफू अनुकूल हामी बसौँ, श्वास प्रश्वासलाई हेरौँ, चित्त एकाग्रता सँगसँगै विपश्यना अन्तर्गत शरीरभित्र अङ्ग प्रत्यङ्ग अन्तर्निहित भएर हामीले हेर्दाखेरि जति पनि संवेदनाका प्रवाहहरू छन्, सेन्सेसनलका जुन कुराहरू छन्, यसलाई हेर्दै हेर्दै अझ हामी चित्त एकाग्रतालाई सुगठिलो रूपमा अगाडि बढ्न सक्यौँ भने निश्चित गन्तव्यतर्फ, त्यो सुख, आध्यात्मिक सुख शान्तितर्फ हामी उन्मुख हुन सक्ने हुन्छौँ। यसरी नै तपाईँ हामी सबैले चित्त एकाग्रताको अभ्यास, ध्यान साधनाको अभ्यास, त्यो योग, कामयोगबाट मुक्त हुने योग, भवयोगबाट मुक्त हुने त्यो योग, दृष्टियोगबाट मुक्त हुने त्यो योग, अविद्याबाट मुक्त हुने त्यो योग प्राप्त गर्दै अगाडि जति बेला हामी लम्किन सक्ने हुन्छौँ अनि इन्लाइटनमेन्ट, निर्वाणिक सुखतर्फ, अल्टिमेट गोलतर्फ हामी पनि अग्रसर हुन सक्छौँ। नजिकिँदै नजिकिँदै अझ नजिक हामी पुग्न सक्ने हुन्छौँ। यसरी नै तपाईँहरू जो जहाँ हुनुहुन्छ हामीले अभ्यासलाई निरन्तरता दिने प्रयास गरौँ। प्रयासले निरन्तरता पाएमा, अभ्यास भावितामय अभ्यासको रूपमा निरन्तरता छाएमा अनि निश्चित गन्तव्य, निश्चित उद्देश्य, त्यो लक्ष्य, त्यो अभिप्रायलाई हामीले प्राप्त गर्न सक्ने हुन्छौँ। तपाईँ हामी सबैले त्यो लक्ष्य, त्यो महान लक्ष्य प्राप्त गर्न सकौँ, त्यही कामना गर्दौँ। कामनासहित हामी त्यसको लागि निरन्तर रूपमा खटौँ, खटिरहौँ, निरन्तर रूपमा हामी अभ्यासरत भएर अग्रसर हौँ।
साधु साधु साधु।
हजुरलाई साधु साधु।
यो पनि आज हामीले स्टुडियोमै बसेर भए पनि एउटा अभ्यास, अहिले चलन चल्तीमा डेमो भन्छ क्यारे, गऱ्यौँ। यसले पनि मलाई लाग्छ साधकीय जीवनमा सकारात्मक ऊर्जा यसले पनि हामीलाई प्राप्त हुन सक्छ।
हामीले विपश्यनाको बारेमा त अभ्यासै गऱ्यौँ होइन, एकदम प्र्याक्टिकल गर्दा त छुट्टै अनुभव।
हजुर
जति परिभाषाको विपश्यनाको बारेमा अन्डरस्ट्यान्डिङ छ, अन्डरस्ट्यान्डिङ भइसकेपछि साधना गर्न पाउँदा, जुन प्र्याक्टिकल गर्न पाउँदाको अनुभव त बेग्लै भयो होइन।
हजुर।
हामी सतिपट्ठानको पनि कुरा गरौँ न। यो सतिपट्ठानमा चाहिँ कति प्रकारका हुन्छन्, यसको पनि हामी अभ्यास गर्न सक्छौँ? छोटो छोटो अभ्यास यहाँले आज।
अब यो ध्यान विधि अन्तर्गतै कुराहरू हुन्।
हजुर।
अब विपश्यनापछि स्मृति प्रस्थान, सतिपट्ठान भन्ने बित्तिकै दीघ निकायको भाषामा भन्नुपर्दा स्मृति प्रस्थान यानि कि सतिपट्ठान सूत्र भन्छन्।
हजुर।
अब चार प्रकारबाट हामी स्मृति प्रस्थान गन्तव्यतर्फ अग्रसर हुन सक्छौँ। काय कायानुपस्सना हैन, वेदनासु वेदनानुपस्सना, अनि यो चित्तानुपस्सना, धम्मानुपस्सना। अब कायको कुरा यानि कि शारीरिक रूपमा जति पनि हाम्रो संरचनागत अवयवहरू छन्, अघि पनि हामीले चर्चा गऱ्यौँ, संवेदनाका जुन प्रवाहहरू छन्, वास्तवमा ती संवेदनाको प्रवाह सँगसँगै मुख्य स्मृति सम्प्रजन्यतालाई हामीले रिमोट कन्ट्रोल आफ्नो हातमा राखेर अग्रसर हुनु यो स्मृति सम्प्रजन्यता यानि कि स्मृति प्रस्थानतर्फ अग्रसर हुनु हो। त्यो स्मृति प्रस्थान, प्रत्येक स्मृति प्रस्थान गर्दाखेरि त्यहाँ निरन्तर रूपमा हामीसँग स्मृति, सावधानी, सजगता, सतर्कता, एलर्टनेस, माइन्डफुलनेस यो छाइरहनुपर्छ, छाइरहनुपर्छ, निरन्तर रूपमा छाइरहनुपर्छ।
हजुर।
जसरी यो स्मृति प्रस्थान अन्तर्गत यो सूत्र अध्ययन गर्दाखेरि हाम्रो यो इरियापथ भनिन्छ।
हजुर।
जसरी अहिले हामी यहाँ बसिराख्यौँ, बस्दा बस्दै यो पोडकास्ट मार्फत हामीले धेरै कुराहरू गरिरह्यौँ, तर कति बेरसम्म हामी बस्छौँ अब फेरि पनि यो प्रश्न। हामी बसी मात्र रहन सक्दैनौँ।
हजुर।
बसिसकेपछि हामी उठ्नुपर्छ। उठेर केही हिँडडुल गर्दै यताउता टहलिसकेपछि मात्र हामी कहीँ पुग्छौँ। र हामी बसेर उभिन्छौँ, उभिएर पनि कति बेर उभिने, ठिङरिङ हामी त्यो स्तम्भ जस्तै धरहरा जस्तै त उभिन सक्दैनौँ। उभिएर धेरै धेरै घन्टौँ घन्टा उभिँदाखेरि त थाकिन्छ नि। त्यसैले हामी यता र उता फेरि भौतारिनुपर्छ, अग्रसर हुनुपर्छ होइन। अनि त्यसरी जाँदा जाँदै पनि फेरि रात पर्छ, रात ढल्छ पनि, ढल्नुपर्छ, नत्र बिहानी त आउँदैन, बिहानी हुँदैन।
हजुर।
त्यसरी हामी पनि चाहे अहिले बसेको मान्छे उठोस्, उठिसकेपछि फेरि यता र उता लागोस्, फेरि घर पुगोस् वा रात परोस्, अनि पछि ऊ पनि फेरि पल्टिनुपर्छ, ढल्नुपर्छ। चाहे 6 घन्टाको लागि होस्, चाहे 5 घन्टा, 4 घन्टा, आफ्नो अनुकूल हामी कति घन्टासम्म हो त्यो लेट्नुपर्छ, सुत्नुपर्छ। यसलाई सतिपट्ठान सूत्रको भाषामा भन्नुपर्दाखेरि गते ठिटे जागरिते निसिन्ने भासिते भन्छ। हामी गइराख्छौँ, बसिराख्नेको हुन्छौँ, उभिराखेका हुन्छौँ, लेटिराखे पल्टिरहेको त्यो हुन्छ। सँगसँगै जति बेला हामी जुरुक्क उठ्छौँ बिहानै, आँखा खुल्छ। आँखा खोल्ने बित्तिकै हाम्रो यो मुख पनि खोल्छ। केही न केही हामी भन्न उत्सुक हुन्छौँ, कसैलाई हामीलाई केही भनिदिनुपर्छ, राम्रो कुरा सुन्यौँ त वान्स मोर, होइन, फेरि सुन्न हामी चाहन्छौँ।
हजुर।
बिहानी राम्रो त दिनै राम्रो, होइन, मर्निङ सोज डेको रूपमा हामी अग्रसर हुन्छौँ।
हजुर।
तर त्यति बेला यो मुखबाट मर्निङ सोज the day भएन भने खिन्न हुन सक्छौँ, दिनै खिन्न, नियास्रो लाग्न सक्छ।
हजुर।
त्यसरी यो जीवनसँग यो सम्बद्ध आबद्ध जुन हाम्रो यो हिँडाइ छ, हाम्रो जुन यो भोगाई छ, योसँग रिलेटेड चाहे बस्ने, चाहे उभिने, चाहे हिँडाइ, चाहे हामी सुत्ने सँगसँगै बोली वचन अनेक जुन कुराहरू छन्, यसमा स्मृति सम्प्रजन्यता, निरन्तर रूपमा स्मृति, होस, सजगता, सतर्कता, जसलाई बुद्धको अर्को भाषामा भन्नुपर्दाखेरि उहाँले 45 वर्षसम्म जुन अनवरत रूपमा उपदेशहरू दिनुभयो नि, जसलाई आज हामी त्रिपिटक साहित्यको रूपमा, कन्जुर तन्जुरको रूपमा हामी यसलाई अध्ययन गर्न पाइराखेका छौँ, यसलाई वे अफ लाइफको रूपमा, जीवन जिउने कलाको रूपमा, जीवन एउटा दर्शनको रूपमा हामीले पाइराखेका छौँ। चाहे त्यसलाई हामी सूत्र पिटक भनौँ, विनय पिटक भनौँ, अभिधर्म पिटक भनौँ, तर ती यावत सम्पूर्ण कुरालाई बुझ्ने एउटा कसीको रूपमा दीघनिकायको महापरिनिर्वाण सूत्रमा बुद्धले वयधम्मा संखारा अप्पमादेन सम्पादित, अप्पमादेन सम्पादित, जे जति धर्म संस्कारहरू छन्, जति पनि म्याटर्स हामी भन्छौँ, वास्तवमा सबै चेन्जिङ हुन्, परिवर्तनशील हुन्, गतिशील छन्। जुन आफूले भनेको जस्तो छैन, आफूले भने जस्तो यहाँ परिवर्तन हुँदैन। जति पनि अनित्य छ त्यो सबै हाम्रो निम्ति सुख हुन सक्दैन, दुःखको रूपमा अगाडि बढिराखेको हुन्छ। जुन दुःख भन्छौँ हामी, स्वीकारिराखेका छौँ, त्यो अनित्य परिवर्तनशीलको रूपमा अघि बढिराखेको हुन्छ। यो अनित्य जुन छ त्यो दुःख हो। जुन अनित्य दुःखयुक्त विधि व्यवहार छ त्यो आफूले भने जस्तो छैन। न अत्त, सेल्फलेस, अनत्त भनेको यही हो। यसरी अनित्य दुःख अनात्मको जुन शिक्षालाई बुझ्ने कसैको रूपमा उहाँले अप्रमादेन सम्पादेत, अप्रमादी भएर त्यसलाई सम्पादन गर, त्यसलाई जमर्कोका साथ त्यसलाई चाहिँ समेट्ने प्रयास गर। यानि कि अप्रमादी भनेको प्रमादी नहुनु, प्रमादी नहुनु भनेको होसियारी हुनु, सजग हुनु, सतर्क हुनु, स्मृति सम्प्रजन्यता यानि कि स्मृति प्रस्थान बिन्दुतर्फ अग्रसर हुनु। जुन स्मृति प्रस्थान सूत्र अनुसार हामीले यहाँ शाब्दिक रूपमा मात्रै भन्नुपर्दा यसलाई व्याख्या गरिरहने समय अब फेरि फेरि भेटमा हामीले गर्दै जाउँला, त्यस्तै भेट भयो भने तपाईँसँग होइन। तर शाब्दिक रूपमा भन्नुपर्दाखेरि कायानुपश्यना, यो जुन शरीरलाई हामीले हेर्ने, शरीर एकले अर्कालाई त हामीले हेरिराखेका छौँ।
हजुर।
उखेसो थुखेसो थौ ख्वा थमोसो भनिन्छ हाम्रो नेपाल भाषामा। यता हेर उता हेर, आफ्नो अनुहार आफैले हेर। तर आफ्नो अनुहार आफैले हेर भनेको आफ्नो विधि व्यवहारलाई हेर, आफूभित्र जति पनि यो शारीरिक रूपमा जुन चेन्जिङ छ यसलाई पनि आत्मसात गर। यसले हामीलाई कहाँ पुर्याउँछ त भन्दाखेरि कायानुपश्यनातर्फ उन्मुख गराउँछ। काय जुन शरीर छ त्यो प्रत्येक अङ्ग प्रत्यङ्ग गतिशील रूपमा कुनै न कुनै रूपबाट त्यहाँ हामीले एउटा सेन्सेसनल, जसलाई हामी यो निरन्तर रूपमा अघि पनि हामीले शब्द प्रयोग गरिसकेका छौँ, जति पनि हामीसँग यो अनुभूति सँगसँगै संवेदना भन्छौँ, त्यो संवेदनाको जुन प्रवाहलाई हेर्दै हेर्दै अगाडि बढ्ने कायानुपश्यना अनि वेदनानुपश्यना योसँग जोडिँदै जान्छ।
हजुर।
तर त्यसलाई जोड्दै हेर्दै जानको निम्ति चित्तानुपश्यना, चित्तको पश्यना, चित्तलाई मनको स्वभावलाई पनि हामीले हेर्नु पर्यो नि। यो मन यति फन्दनं चपलं चित्तं दुरक्षं दुर्निवारयं भन्छौँ नि, यति यो चञ्चल चपल हुन्छ, जसरी यो पानी बिनाको माछा छटपटिन्छ नि, बाँदर कस्तो हुन्छ उसको स्वभाव मङ्की माइन्ड भन्छौँ नि, त्यसरी यो छटपटिने यो चित्तको स्वभावलाई पनि हामीले जान्ने, बुझ्ने, मनोवृत्तिलाई जान्ने, यो मानसिक रूपमा यो अभ्यासको क्रममा चित्त चेतसिक रूप निर्माणको कुरा समेत अभिधर्मको दृष्टिकोणबाट आउँछ।
हजुर। हजुर। हजुर।
तर त्यतातर्फ अब हामी नलागौँ। तर मुख्य कुरा चित्तलाई हेर्ने, आफ्नो मनोवृत्तिलाई जान्ने, बुझ्ने प्रयास गर्ने भनौँ न। कहिलेकाहीँ अब हामीमा लोभ चित्त आयो अरे, ओहो लोभले त कति एट्याच गराउँदो रहेछ, कति तान्दो रहेछ। हामीले उत्तर दक्षिण ध्रुवको कुरा गर्छौँ नि, चुम्बकीय होइन, यो चुम्बक जस्तै यो म्याग्नेटिक पावर जसरी हामी भन्छौँ नि, उत्तर र दक्षिण यति एट्र्याक्ट हुन्छ होइन, तर दक्षिण उत्तर उत्तर जोडिदिउँ न, एट्र्याक्ट हुँदा डिस्ट्र्याक्ट हुन्छ, जोड्दैन।
हजुर। हजुर।
त्यसै माइन्डले पनि यो लोभ द्वेष मोहतर्फ पनि हामी एट्याच हुँदा एट्र्याक्ट हुँदाखेरि कसरी अगाडि बढिरहेको हुन्छ भन्ने त्यो मनस्थिति, त्यो मेन्टालिटीलाई हामीले अध्ययन गर्दै जाने। यसले यो जुन चित्तानुपश्यनातर्फ हामीलाई अग्रसर ल्याउँछ र सँगसँगै त्यो चित्तको पनि एउटा अनुभूति, एउटा चाहिँ जुन लेयर लेयर रूपमा यसको पनि एउटा स्टेजको रूपमा कहिले कसो कहिले कतातिर हुन्छ नि हैन, चाहे लोभ मूलक, द्वेष मूलक हैन, मोह मूलक, कता कतातर्फ हामी लाग्ने, कहिलेकाहीँ लोभबाट अलग्ग भएर पनि अगाडि बढ्ने हुन्छ।
अह। अह।
यो भाव, यो जुन स्वभाव छ नि हैन, जुन स्वभावलाई पनि हामी धर्म भन्छौँ कहिलेकाहीँ, धारे तिथि धम्मङ भनेर।
हजुर।
पानीको स्वभाव लिक्विडिटी, तरलता, जुन पानीलाई हामीले यसो पोखाउने बित्तिकै यहीँ खनाइदिँदाखेरि के हुन्छ, पानी त बिस्तारै बग्छ।
बक्स।
बग्ने स्वभाव हो पानीको, तर त्यही पानीलाई सगरमाथाको बेस क्याम्पमा हामीले राखिदिउँ न, पोखाइदिउँ, के हुन्छ, बग्छ। बग्ने सँगसँगै ऊ त ढिक्का हुन्छ। डिफ्रिजमा राख्दा कस्तो हुन्छ, तर समय परिस्थिति अनुसार त्यो स्वभावमा परिवर्तन, त्यो परिवर्तन रूपान्तरण हैन, त्यसलाई पनि बुझ्ने जुन प्रयास भन्छौँ, यसलाई चाहिँ विपश्यना यानि कि स्मृति प्रस्थान बिन्दुतर्फ अग्रसर हुने क्रममा यो चारवटा कायानुपश्यना, वेदनानुपश्यना, चित्तानुपश्यना सँगसँगै धम्मानुपश्यना, जुन धर्मको अनुपश्यनातर्फ जसरी अघि हामीले पानीको उदाहरण दियौँ, हावालाई हामीले थुनेर राख्न सक्दैनौँ।
रूपान्तरण।
आगो भन्ने बित्तिकै हाम्रो मनमा के आउँछ, यसले जल्छ, पोल्छ हैन।
हजुर।
त्यही आगो फेरि सानो, त्यो एउटा सानो नानी भर्खरै हिँडाउन जानेको त्यो बच्चाको अगाडि त्यो आगो राख्दाखेरि उसको फेरि भाष्य अर्कै हुन्छ। उसले त सोध्छ, ओ कति राम्रो यो आगो, यसरी छोइदिउँ न भनेर उसले त टिप्न जान्छ। टपक्क टिप्ने बित्तिकै त्यसलाई जति बेला त्यो आएर आथु हुन्छ नि, पोल्छ नि, त्यति बेला उसले त्यो छोड्छ। त्यति बेला त्यो बच्चालाई कसैले फेरि त्यो आगो अगाडि लगेर समाउ समाउ भने पनि समाउँदैन, समाउँदैन, किनकि उसले त्यो आगोको स्वभावलाई जान्यो। यसरी नै हामीसँग पनि आफ्नो स्वभाव, कुनै कुनै स्वभाव त यस्तो किसिमको रिजिड हुन्छ नि, जसलाई कि नानीदेखिको लागि बानी यो त कहिले जाला, अब नमरुन्जेल जाँदैन भन्ने पनि हुन्छ नि, देवदत्त प्रवृत्ति जस्तै किसिमको त्यस किसिमको स्वभाव पनि हुनसक्छ।
हजुर। हजुर।
तर यी कुराहरूलाई हामीले पस्किँदै, बुझ्दै, ताच्दै, सल्लेख गर्दै भन्यौँ मैले अघि पनि हैन, यसरी हामी अग्रसर हुन सक्छौँ भने यो जुन समथको जुन प्र्याक्टिस, विपश्यना विदर्शना भावनाको यो प्र्याक्टिस हुँदै हामीले जुन यो चारवटा जुन अहिले स्मृति प्रस्थानका कुराहरू गऱ्यौँ, कायानुपश्यना, वेदनानुपश्यना, चित्तानुपश्यना, धर्मानुपश्यना लगायत हामी यसरी अगाडि बढ्न सक्छौँ भने अनि जीवनको एउटा गन्तव्य, आध्यात्मिक सुख शान्तिको त्यो गन्तव्य, मनको एउटा शान्ति, जुन शान्तिलाई हामी इनर पिस भनौँ न, अन्तस्करणको त्यो सुख शान्ति, त्यो अनुभूतितर्फ हामी अग्रसर हुन सक्छौँ। त त्यसको लागि यसरी पोडकास्टमा कुरा गर्दै तपाईँले सोध्नुभयो, मैले जवाफ दिएँ। जवाफ दिँदैमा अनि हामीले त्यो कुराकानी गरेको अरूले हामीलाई हेर्छन्, सुन्छन्, हेर्दैमा सुन्दैमा त्यसले मात्र पनि त्यो इनर पिस प्राप्त हुन्छ हुँदैन, त्यो हामीले आफूले आफैलाई चिमटेर प्रतिप्रश्न गर्नुपर्ने हुन्छ।
हजुर।
तर मुख्य कुरा हामीले सारको रूपमा भन्नुपर्दाखेरि आखिर अभ्यास बिना, अभ्यास पनि एकचोटिको अभ्यास होइन, निरन्तर छाइरहेको त्यो अभ्यास बिना, भावितामय अभ्यास बिना यो सम्भव नहुन सक्छ। त्यो सम्भाव्यतालाई चरितार्थ गर्नको लागि मैले पनि त्यो प्रयास निरन्तर जारी राख्नुपर्छ, तपाईँले पनि जारी राख्नुपर्छ, जो कसैले पनि, हामी सबैले जारी राख्न सकेको खण्डमा अनि हाम्रो लक्ष्य, महान लक्ष्य, त्यो लक्ष्य प्राप्तितर्फ लाग्न, जाइलाग्न, त्यहाँ पुग्न कसैले पनि हामीलाई रोक्न सक्दैन। मारलाई जित्ने भनेको वास्तवमा यही हो।
अब हामी प्र्याक्टिस पनि गर्न सक्छौँ। हजुरको
प्र्याक्टिस त अघि पनि अलिकति गऱ्यौँ।
समथ ध्यानकै हामीले यो चारवटा कुराको गऱ्यौँ नि, उपासनाको कुरा।
प्र्याक्टिस वास्तवमा अब यहाँ यसरी त्यो प्र्याक्टिस गर्दाखेरि पनि आखिर हामीले समथकै कुरा, विपश्यनाकै कुरा, स्मृति प्रस्थान होइन, जुन यो सतिपट्ठानकै कुरा, जुन कुरा गर्दाखेरि यसरी बसेर गर्दा या उभिएर गर्दा जहाँ जुनसुकै रूपमा बस्छौँ आखिर त्यहाँ सावधानीकै कुरा आउँछ।
हजुर।
स्मृति सम्प्रजन्यता जुन त्यो बिस्तारै त्यो चेन अफ कमान्ड हुन्छ नि,
हजुर।
एकले भनेको अर्कोले मान्ने, फेरि अर्कोले त्यसलाई चाहिँ दोहोऱ्याउने भने जस्तै हामीले पनि एउटा चेन, एउटा सिक्रीको एउटा मिलेर अर्को अर्को गर्दै त्यसरी यो प्र्याक्टिसलाई पनि त्यसरी निरन्तरता दिनु भनेको त्यहाँ चाहिँ मुख्य त्यसलाई चाहिँ समेट्ने त्यो योग भनेको त्यो चित्तको योग, त्यो स्मृतिको योग, त्यो ध्यान योगै हो। त्यसकारण अघि हामीले जे गऱ्यौँ प्र्याक्टिस त त्यही हो, त्यसलाई नै निरन्तरता दिने हो।
जुन विपश्यना गरिराख्दा, विपश्यना र सतिपट्ठानको हामी अभ्यास गरिराख्दाखेरि मन्त्र तन्त्रको पनि प्रयोग गर्न सकिन्छ कि सकिँदैन? यो प्रयोग गर्दा चाहिँ यो साधनामा चाहिँ प्रभाव कस्तो पर्छ? जस्तै छ नि कुनै मन्त्रहरू बुद्धले नै प्रयोग गर्नुभएको मन्त्रहरू, उहाँले नै दिनुभएको मन्त्रहरू पनि छ। एउटा मलाई याद छ, गाते गाते पाडा गाते भनेको चाहिँ मलाई त्यो त्यति याद छ, त्यो प्रश्न भयो कि भएन, मैले उच्चारण गरेको मिल्यो कि मिलेन होइन। त्यस्तै कुनै पनि मन्त्र तन्त्रहरू प्रयोग गर्दा त्यो समयमा चाहिँ कस्तो प्रभाव पर्छ?
अब मन्त्र तन्त्रलाई पनि हामीले त्यसलाई एउटा साधनको रूपमा प्रयोग गर्नेहरूले गरिरहेका हुन्छन्।
हजुर।
जसरी अब विभिन्न किसिमका छन्। अब जपमाला,
हजुर।
त्यसलाई चाहिँ अब भनौँ न त्यसलाई चाहिँ 108वटा त्यसमा हुन्छ, त्यसलाई गन्दै होइन 1 2 भन्दै त्यहाँ पनि एउटा माइन्ड कन्सन्ट्रेसनकै कुरा आउँछ। त्यहाँ त्यो स्वयम्भूको जुन परिक्रमा प्रदक्षिणा पथमा हामी पुग्छौँ नि, हात हातमा त देख्छौँ, तर त्यसलाई पनि हामीले काउन्टिङ गर्दै मैले यति लाख पुर्याएँ भन्नेहरू पनि हुन्छन्, तर त्यो पनि एउटा समथको एउटा अभ्यास हो।
हजुर। हजुर।
त्यसै गरी अब कसैले तपाईँले अघि भने जस्तै पाली साहित्य अनुसार अब हामीले कहिलेकाहीँ रजो हरणम रजो हरणम भनेर बुद्धले एउटा उपाय, एउटा टेक्निक एउटा भिक्षुलाई दिनुभएको थियो, जो कि अब मलाई भिक्षु हुन पुग्यो, मैले पढ्न पनि सकिनँ, म त यहाँ बसेर भएन, मेरो आफ्नो दाजु चाहिँ अरहत भइसके होइन, ज्ञान प्राप्त भइसके, मैले एउटा गाथा समेत एउटा स्ट्यान्जा समेत कण्ठस्थ पार्न सकिनँ, त्यसैले म यहाँ बसेर भएन भन्दाखेरि बुद्धले उनलाई एउटा सोझ्याएको बाटो, ल अरू केही पर्दैन, तिमीले अब ध्यान गर्दाखेरि रजौ हरणम रजौ हरम भनेर होइन एउटा ह्याङ्की, एउटा रुमाल, सेतो रुमाल दिएको थियो।
हजुर।
त्यो सेतो रुमाल हातमा लिँदै यसरी बिस्तारै बिस्तारै के गर्ने भनिन्छ यसलाई, अब मुसार्ने होइन, सेतो रुमाललाई मुसार्दै रजो हरणम होइन, त्यसमा अब भनौँ न यो कालो नहोस् वा यसमा यो मैलो केही पनि नलागोस् भनेर गर्दै जाँदा के हुन्छ, यो बिस्तारै बिस्तारै यसो गर्दा गर्दाखेरि त हाम्रो हातमा केही छैन भने त मैलो आउँछ, आउँदैन, किन पसिनाले मैलो त निकालिहाल्छ।
अच्छा।
त्यो मैलो कसैले अलग्गै त्यो मैलो त्यहाँ हाम्रो हातमा राख्नु पर्दैन, इटसेल्फ यो मैलो बिस्तारै निक्लिन्छ।
छैन।
त्यसै गरेर त्यो हेर्दै हेर्दै जाने त्यो एउटा जुन फर्मुला प्राप्त गर्ने त्यो भिक्षुले पनि ए भगवान् बुद्धले त मलाई रजो हरणम होइन कि यो मैल हराउँदै जाओस्, मैल नहोस्, फोहोर नहोस् भनेर सिकाएको, त्यही अनुसार मैले रुमाल यो ह्याङ्कीलाई मुसार्दै मुसार्दै गएँ। यो त बिस्तारै बिस्तारै सेतो रुमाल त अब त बिस्तारै बिस्तारै कालो पो हुन थाल्यो, मैलो त हुन थाल्यो।
हजुर।
त्यसैको रिफ्लेक्सन, परावर्तन, उनले के ज्ञान लियो त भन्दा यो चित्त पनि मन पनि यसरी नै मलिन चित्त भनौँ होइन, वा त्यो जतिसुकै राम्रो चित्त भनौँ, त्यो मनमा पनि यसरी नै विकार लेर लेरमा होइन यो चाहिँ उत्पन्न हुँदै जाने, त्यसमा चाहिँ गाभिँदै जाने रहेछ भन्ने त्यो चेतनाको प्रभाव। त्यस कारण यो मन्त्र साधनाको पनि एउटा ध्यानको एउटा विधि, अनेकौँ उपाय कौशल गर्ने मन्त्रयान होइन तन्त्रयानका कुराहरू आउँछन्, त्यतातर्फ पनि हामी नलगाउँ।
हजुर। हजुर। हजुर।
तर त्यसैलाई चाहिँ हामीले अब रजोहरणम भने जस्तै कसैले सो भगवा इतिपि अरहम भनेर त्यसरी अब माइन्डलाई कन्सन्ट्रेट गर्ने हो, तर त्यही सब थोक चाहिँ होइन है। त्यसैबाट फेरि मात्र निर्वाण पुग्ने, मोक्षतर्फ हामी अग्रसर हुन सक्ने, सुखावती भुवनमा त्यसैले पुर्याइदिने भन्ने त्यो त्यसमा चाहिँ हामी त्यतातर्फ लाग्यौँ भने अलिकति अत्युक्ति होइन वा चाहिँ अलि बढी हुन्छ कि जस्तो लाग्न सक्छ है। त्यसकारण त्यो पनि एउटा उपाय हो, तर त्यसैले मात्र पुग्दैन है, त्योभन्दा पनि अझ बढी हामीले प्र्याक्टिस गर्नुपर्छ भनेर अग्रसर भयौँ भने त्यो मन्त्रलाई साधना गर्दै त्यसलाई उच्चारण गर्दै माइन्ड कन्सन्ट्रेसनको पार्टमा समाधि होइन यो जुन समथ भावनातर्फ त त्यसले हामी अगाडि बढ्छौँ।
चाहे जपलाई हामीले एउटा साधनको रूपमा लियौँ, चाहे हामीले सिङ्गिङ बललाई चाहिँ यसरी ट्याङ्गै हिर्काउँदा त्यसको आवाजको जुन झन्झनाट, त्यो जुन झङ्कार छ होइन, त्यसलाई चाहिँ हामी आनन्दले सुनेर त्यहाँ पनि माइन्ड कन्सन्ट्रेट, सङ्गीतको माध्यमबाट माइन्ड कन्सन्ट्रेट अनेक छन् नि।
हजुर।
तर त्यही मात्र सबथोक चाहिँ होइन, त्योभन्दा पनि बढी अर्को पनि छ भनेर चित्त एकाग्रता सँगसँगै यो मनलाई जसरी अघि रजो हरणम भने जस्तै हरण त भन्यौँ, फोहोर होइन, मैलो नहोस् त भन्यौँ, नहोस् भन्दै कामना गर्दै त हुँदैन।
हजुर।
कामना गर्दै उसले हात यसरी मुसार्दै त फेरि त फोहोर भयो नि।
हजुर।
व्यवहारमा पनि त्यसरी हामी सुध्रिएर चित्त शुद्धिको जुन यो चेतो विमुक्ति भन्छौँ होइन, ज्ञान विमुक्तितर्फ त्यसरी अग्रसर हुन सक्यौँ भने अनि बिस्तारै त्यो पाइला एक खुड्किलोबाट अर्को खुड्किलो गर्दै हामी अगाडि बढ्न सक्छौँ। तर यो अभ्यास मुख्यतः यो चित्त एकाग्रतालाई, समथ भावनालाई यसले पनि केही न केही ऊर्जा चाहिँ प्राप्त हुन्छ।
हामी यो पडकास्टको अन्तिममा छौँ। म एउटा यहाँलाई क्वेसन गर्न चाहन्छु। स्कन्द होइन, स्कन्दको कुरा गर्छौँ हामी, आयतनको कुरा गर्छौँ, धातु, यो तीन बीचको सम्बन्ध चाहिँ हाम्रो ध्यानमा चाहिँ हामी कसरी फिल गर्न सक्छौँ?
अब स्कन्ध आयतन होइन, अरू रूपायतनम होइन, त्यो आयतनतर्फ पनि धेरै नजाउँ, अब टाइमलाई पनि हामीले ख्याल गरौँ।
हजुर।
अब रूप, वेदना, संज्ञा, संस्कार, विज्ञान, स्कन्ध भन्छौँ।
हजुर।
वास्तवमा स्कन्ध भनेको एउटा घर जस्तै हो, केमिस्ट्री भनिन्छ नि। जसरी अहिले तपाईँ म एउटा टेबलसँगै हामी यो चेयरमा बसिराखेका छौँ। चेयरमा त्यो खुट्टा राम्रो भएर नै हामी यसरी मजाले हामी बस्न पायौँ, बसिराखेका छौँ।
हजुर।
तर त्यो चेयरको खुट्टा यदि चारवटा चेयरमा त्यो एउटा चेयरमा चारवटा खुट्टा छ भने एउटा खुट्टा लुलो भयो, बिग्रियो भने के हुन्छ? जुन लुलो ठाउँ छ, बिग्रिएको खुट्टा छ, त्यतैतर्फ हामी आकर्षित हुन्छौँ, त्यतैतर्फबाट हामीले लडाइदिन्छौँ। यो हो केमिस्ट्री भनेको। यसरी यो स्कन्धमा पनि हामीले चाहिँ अब रूप, वेदना, संज्ञा, संस्कार जुन विज्ञान भन्छौँ त्यसलाई पनि हामीले बुझ्दै बुझ्दै हामी एकले अर्कालाई एउटा ब्यालेन्स गर्दै, चाहे हामीले धातुको रूपमै तपाईँले अघि कुरा गर्नुभयो, चतुर्महाभूत भनिन्छ, सोलिडिटी, फ्लुइडिटी, हिट एन्ड मोसनको रूपमा पृथ्वी धातु, आपो धातु, तेजो धातु, वायु धातु भनिन्छ नि। कसै कसैलाई पञ्चम तत्त्वको रूपमा आकाश धातुको पनि कुरा हुन्छ।
हजुर।
तर त्यो धातुको पनि सम्मिश्रण हाम्रो यो शरीरमा पनि भइराखेको छ। जसैले अहिले हामीले कहिलेकाहीँ मेरो पेटै ठिक छैन, त्यो वायु धातुको कुरा आउँछ, तर त्यो ठिक हुने बित्तिकै आनन्द भयो। एउटा कुरा ठिक नहुँदाखेरि अर्कोलाई त्यसले प्रभाव पारिराखेको हुन्छ। त्यस कारण यो स्कन्ध आयतनहरूको पनि एउटा ब्यालेन्सको रूपमा हामीले ध्यान साधना गर्दै जाँदाखेरि त्यसको पनि अनुभूत गर्दै जान सक्ने हुन्छौँ। मुख्य कुरा फेरि हामी त्यहीँ आयौँ होइन, घुम्दा के भन्छ, घुम्दा फिर्दा रुम्जाटार भने जस्तै त्यही चित्त माइन्डकै कुरा आउँ, माइन्डकै सेरोफेरोमा हामी आइपुगेका छौँ।
हजुर।
त्यो माइन्डले फेरि पनि भन्छ कि यो स्कन्ध आयतन यी कुराहरूलाई पनि ध्यानपूर्वक यसलाई पनि हामीले ब्यालेन्समा राखेर हामी अग्रसर हुनैपर्छ। हुन सक्यौँ भने अनि निश्चित गन्तव्यमा बिस्तारै बिस्तारै हात्ती लम्किए जस्तै लम्किन्छ, लम्किएर हामी निश्चित बिन्दुमा हामी पुग्छौँ। त्यो भनेको स्मृति प्रस्थानको त्यो बिन्दु जसले हामीलाई यो चित्तको विकारबाट मुक्तितर्फ अभ्यासबाट निखारिएर होइन, त्यसबाट हामी पारखीको रूपमा अग्रसर हुन सक्छौँ।
साधु साधु भन्तेज्यू।
तपाईँलाई पनि धेरै धेरै साधुवाद कि आज यसरी यो पोडकास्ट मार्फत केही कुरा प्रकाश पार्ने, उजागर पार्ने, जसले गर्दाखेरि यो माइन्डलाई सेट गर्दै जाने, माइन्ड सर्भिसिङतर्फ समेत उन्मुख हुने यो पोडकास्ट कार्यक्रममा आउनु पाउँदा मलाई पनि एउटा ऊर्जा प्राप्त भयो। यसको लागि तपाईँहरू सबैलाई पनि साधुवाद। यो पोडकास्ट हेर्नुहुने तपाईँहरू सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई पनि मैत्रीपूर्ण साधुवाद। जो जहाँ छन् सबैको कल्याण होस्, मङ्गल होस् भन्दै म सबैको शुभ कामना र सबैलाई आशीर्वचन सहित केही आफ्ना कुराहरू यहीँ टुङ्ग्याउन अनुमति चाहन्छु। भवतु सर्वमङ्गलम।